मेरो भनाइ, हाम्रो यो भूभू सैनिक सहकारी हामीले 2065-66 तिर हामीले भुवाहरू बसेर एउटा सल्लाह गरेर सुरुवात गरेका थियौँ र हामीले दर्ता गर्ने क्रममा अलिकति दर्ता गर्नु नसकेको कारणले गर्दा हामीले यो रह्ङ ह्रो भूभू रह्ङ ह्रो सहकारीले चाहिँ हामीले हाम्रो उसमा लिएर हामीले फेरि यसमा हाम्रो भूभू सैनिक सहकारीले चलाएको हो। र आज र यो भूभू सैनिकले सुरु गरेको तेस्रो अधिवेशन हुन्छ यसपालि। र भविष्यमा सबै भूभू सैनिक परिवारहरूले सबै आफ्नो छेउ, आफ्नो टोलको सबै अरू साथीभाइहरूलाई पनि बोलाएर सुरु सदस्य यहाँ जोड्नुपर्छ, सदस्य बढाउनुपर्छ र सबैले यो भूभू सैनिकमा भूभू सैनिक परिवारहरूले बचत गर्ने बानी बसाल्नुपर्छ, आफ्नो परिवारलाई पनि सुरु गर्नुपर्छ, परिवारलाई पनि राख्नु दिनुपर्छ। र अरू भूभू सैनिकको, हामी भूभू सैनिकहरूको काम हामीले अब यो एमबिसी पहिला हामी 63 सालदेखि भूभू सैनिक गठन भएको र धेरै कामहरू गरेको छौँ र विशेष गरी एकल महिलाहरू र पेन्सनर डकुमेन्ट नमिलेको बुढाहरूको, एकल महिलाहरूको हामीले धेरै कामहरू पनि गऱ्यौँ, धेरैको पेन्सन पनि दिलायौँ। र अब हामीलाई समस्या भनेको एउटा यो डिस्ट्रिक्ट सोल्जर बोर्डको हामीले कोसिस गर्दैछौँ। डिस्ट्रिक्ट सोल्जर बोर्ड अहिले टेम्परेरी डिस्ट्रिक्ट सोल्जर बोर्ड भनेर नि दिन्छु भनेर चाहिँ कर्नल साहब र मेजर साहब आउनु भएर यहाँ भनिसक्नु भएको छ, सायद हुन्छ होला। र हाम्रो वर्षमा एक फेर लाइफ सर्टिफिकेट बुझाउनुपर्छ, त्यो पनि यहीँ गर्ने कोसिस गर्दैछौँ। र म धेरै कुरा नभनिकन सबै हाम्रो अतिथिज्यूहरूलाई र सबै सदस्यज्यूहरूलाई स्वागत गर्दै, स्वागत भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
संस्थाका आर्थिक वर्ष 2080-81 को आय व्यय विवरण प्रस्तुत गरिदिनुको लागि संस्थाका कोषाध्यक्ष श्री जितबहादुर घलेज्यूलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कोषाध्यक्ष जितबहादुर घलेज्यू।
पहिलेदेखि धादिङ जिल्लाका भूतपूर्व सैनिकहरूको समूहले खानेपानी लगायत गुम्बा व्यवस्थापनका सम्पूर्ण जिम्मेवारीदेखि गुम्बामा गरिने घेवा, विवाह, व्रतबन्ध तथा बुद्धिस्टहरूको मृत्युपछिको अन्तिम संस्कारसम्मको 100% सामाजिक कार्यहरूमा प्रत्यक्ष रूपमा सहयोग गरिरहेको बेहोरा सबैलाई अवगतै छ। यसको अलावा प्रत्येक वर्ष मनाइने लोछार कार्यक्रम जस्ता सामूहिक तथा सामाजिक कार्यक्रमहरूमा समेत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्दै आइरहेको हामी भूतपूर्व सैनिकहरूले समाजलाई आर्थिक रूपमा समेत सहयोग गर्ने अठोटका साथ यस संस्थाका कोषाध्यक्षको हैसियतमा रहेर संस्थाको आर्थिक वर्ष 2080-81 को आर्थिक गतिविधि, आय व्यय विवरण पेश गर्ने अवसर पाउँदा आफू गौरवान्वित भएको महसुस गरेको बेहोरा जानकारी गराउँदै, अबको यस संस्थाले आर्थिक वर्ष 80-81 मा गरेका आर्थिक गतिविधि र लेखा परीक्षण प्रतिवेदन तथा आय व्यय प्रस्तुत गर्न चाहन्छु। 2081 साल असार मसान्तसम्मको सेयर पुँजी रु 94,500 रहेको छ। 81 साल असार मसान्तसम्मको ऋण लगानी रु 2,04,03,351 लगानी भइरहेको जानकारी गराउन चाहन्छु। संस्थाले आर्थिक वर्ष 80-81 मा कुल आम्दानी रु 35,25,160 गरी कुल खर्च रु 31,09,301 र कुल नाफा 4,15,858 प्राप्त गर्न सफल भएको बेहोरा जानकारी गराउँदै अब म यस गरिमामय साधारण सभा समक्ष लेखा परीक्षक प्रेमबहादुर जीसी एन्ड एसोसिएसनद्वारा गरिएको आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। ब्याज आम्दानी हिसाब 31,78,020 रुपियाँ। ब्याज खर्च हिसाब 1,25,000 1,59,670। सभापति महोदय, यस गरिमामय साधारण सभा समक्ष आर्थिक वर्ष 81-81 को लेखा परीक्षण प्रतिवेदन, आर्थिक गतिविधि तथा आय व्यय विवरण सञ्चालक समितिको पूर्ण बैठकबाट सभामा अनुमोदनका लागि पेश गरेको छु। यहाँहरूले धैर्यता साथ सुनिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै प्रस्तुत आय व्यय वितरण अनुमोदनको लागि विनम्र अनुरोध गर्दै आउँदै गरेको 2081 सालको बडा दसैँ, शुभ दिवाली, छठ पर्व लगायत गुरुङ तथा तामाङ समुदायको लोछार पर्वको पावन अवसरमा तपाईँहरू सम्पूर्ण लगायत देश तथा विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्दै बिदा हुन चाहन्छु। जय सहकारी, जय भूपू सैनिक, जय नेपाल आमा।
हिजो लिटो दुध खाने बच्चा आज ढेरो भात खान सक्ने भएको छ। तिमीले के के पायौ कुनी, मैले तिमीलाई पाएको छु। तिमीले के के पायौ कुनी, मैले तिमीलाई पाएको छ। अनेकौं दुःख, सङ्घर्ष र बाधा अडचनहरू झेलेर आज 17औं वार्षिक साधारण सभामा आएको छ। अनेकौं दुःख, विघ्न, बाधा र अडचनहरू सहेर आज 17औं वार्षिक साधारण सभामा आएको छ हाम्रो सहकारी। धन्यवाद। भूतपूर्व सैनिक र बहालवाला सैनिकका परिवारहरूको पुँजीलाई एकत्रित गरी हामीले हाम्रो गाउँठाउँ र जन्मभूमिमा पनि केही गर्नुपर्छ है भन्ने सामूहिक भावनाको विकास गराउने उद्देश्यले गोर्खा सैनिकका आश्रित परिवारहरू मिलेर 2063 सालमा जन्मिएको यस संस्थाले आज 17औं वसन्त पुरा गरिसकेको छ। लाहुरेका श्रीमतीहरू केही गर्दैनन्, श्रीमानको जागिर र पेन्सनमा मात्र निर्भर भएर बस्छन् भन्ने विगतका पुराना मान्यतालाई इतिहासमै सीमित राख्नुपर्छ भन्ने नवीनतम सोचका साथ बृहत प्रजातान्त्रिक नियन्त्रण प्रणालीमा आधारित तदर्थ समिति गठन गरी अध्यक्षमा भूतपूर्व सैनिककी छोरी सुश्री उषा लामाज्यू, उपाध्यक्षमा भूतपूर्व सैनिकका श्रीमती तार्चोङ तामाङज्यू लगायत हामी 30 जना सेयर सदस्य मिलेर सहकारी ऐन 2048 बमोजिम 2063 साल भाद्र 29 गते विधिवत रूपमा यस सहकारी संस्थाको दर्ता गरेका थियौँ। स्थापनाकालदेखि नै यस संस्थाले धेरै उतार चढावहरू बेहोर्दै अनेकौँ समस्याहरू झेल्दै यस सहकारी संस्थालाई वर्तमान अवस्थासम्म ल्याइ पुर्याउन यस संस्थाका संस्थापक अध्यक्ष लगायत पूर्व सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीहरूको अतुलनीय योगदान रहेको बेहोरा जानकारी गराउन चाहन्छु। यस संस्था स्थापना कालदेखि 10 वर्षसम्म संस्थाका तत्कालीन कोषाध्यक्ष सुश्री आशा कुमारी लामाज्यू, सचिव म स्वयं र हामीहरू सबैले कुनै कर्मचारी बिना आफ्नो गच्छेले भ्याएसम्म स्वेच्छाले कुनै तलब भत्ता नलिकन सञ्चालन गर्दै आएका थियौँ। यस सहकारी संस्थामा कमसेकम 2 देखि 3 दशकसम्म सैनिक पेन्सनमा रहेर इमान्दारपूर्वक सैनिक सङ्गठन सञ्चालनको अनुभव सँगालेको भूतपूर्व सैनिकहरूलाई आबद्ध गराई संस्थालाई भूतपूर्व सैनिकहरूको नेतृत्वमा सञ्चालन गराउनु पर्छ भन्ने सोचका साथ मिति 2074 साल भाद्र 19 गते 10औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशन सम्पन्न गराई यस सहकारी संस्थाका वर्तमान अध्यक्ष श्री फुलबहादुर गुरुङज्यूको नेतृत्वमा 13 सदस्य सञ्चालक समिति चयन भएको थियो। तत्पश्चात आर्थिक वर्ष 2074-75 देखि नै संस्थाको सम्पूर्ण कारोबार आधुनिक कम्प्युटर प्रणाली कम्प्युटर माध्यमबाट भइरहेको जानकारी गराउँदै अब म यस संस्थाले आर्थिक वर्ष 2080-81 मा गरेका गतिविधि र भावी कार्यक्रमहरू प्रस्तुत गर्दै सुझावसहित पारित गरिदिनु हुन सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। आर्थिक वर्ष 2080-81 को गतिविधिहरू। एकमा छ नयाँ सेयर सदस्य 507 जनाबाट 106 जना थप गरी 613 जना पुर्याएको। यस संस्थाबाट ऋण लिनुभएका सम्पूर्ण ऋणी सेयर सदस्यहरूको लागि अनिवार्य कर्जा बिमा गराइएको। सर्वसाधारण नागरिकहरूलाई सस्तो मूल्यमा दैनिक उपभोग्य वस्तुहरू उपलब्ध गराउने उद्देश्यका साथ 2080 साल पौष महिनादेखि रङ्ग्रो भूतपूर्व सैनिक पसल सञ्चालन गरी सर्वसाधारण नागरिकहरूलाई अधिकतम बिक्री मूल्य एमआरपी रेटभन्दा 15% सम्म सस्तो रेटमा दैनिक उपभोग्य वस्तुहरू बिक्री वितरण सुरु गरिएको। 4 नम्बर, पानी नै जीवन हो, त्यसैले सधैँ स्वच्छ र स्वच्छ पानी पिउनुपर्छ, किनकि निरोगी जीवन रहे संसार जितिन्छ भन्ने भनाइलाई आत्मसात गर्दै स्मार्ट टोटल केयर प्राली काठमाडौँसँग सहकार्य गरी हाम्रो घरमा दैनिक प्रयोग गरिरहेको पानीको निशुल्क जाँच गराई हामीले प्रयोग गरिरहेको पानीको अवस्था र मानव शरीरमा क्षारीय अथवा अल्कालाइन खाना र पानीको महत्त्वको बारेमा बुझे पश्चात रङ्ग्रो भूसैनिक पसल मार्फत अल्कालाइन वाटर फिल्टर उपलब्ध गराउने कार्यमा सहयोगी भूमिका निर्वाह गर्ने कार्य सुरु गरिएको। आर्थिक वर्ष 2081-82 को लागि भावी नीति तथा कार्यक्रमहरू यस प्रकार छ। एकमा छ, यस संस्थामा सेयर सदस्य बन्न चाहने सर्वसाधारण नागरिकहरूका लागि मिति 2081 पुस मसान्तसम्म नयाँ सेयर सदस्य फारम खुल्ला गरिने। दुईमा छ, कर्जा बिमा कार्यक्रमलाई निरन्तरता दिने। तिनमा छ, संस्थाको कार्यक्षेत्रभित्र रहेका सेयर सदस्यहरू थप गर्दै आवश्यकता अनुसार सेवा केन्द्र विस्तार गरिने। 5 नम्बरमा छ, उत्कृष्ट सेयर सदस्यहरू छनौट गरी अवलोकन भ्रमण गराइने। 6 नम्बरमा छ, भूतपूर्व गोर्खा सैनिकहरूको सहयोगमा भूपू सैनिक सम्मेलन तथा परिवार भेटघाट कार्यक्रमलाई निरन्तरता दिने। 7 नम्बरमा छ, रङ्ग्रो भूपू सैनिक पसलमा सस्तोमा सामान पनि किन्न पाउने, आफूले किनेको सामानको नाफा पनि आफैलाई फिर्ता आउने नीतिलाई निरन्तरता दिँदै संस्थाका सेयर सदस्यहरूले रङ्ग्रो भूपू सैनिक पसलमा सामान किनेको रेकर्ड आधुनिक कम्प्युटर सफ्टवेयरमा राखेर हरेक महिना मासिक कार्यक्रम सञ्चालन गरी सबैभन्दा धेरै सामान खरिद गरेको टप 3 जना सेयर सदस्यहरूलाई विशेष सम्मान गरी फ्री सपिङ पुरस्कारबाट सम्मान गरिने र अन्य सदस्यहरूलाई आफूले किनेको सामानको नाफा रकम बराबरको फ्री सपिङ कुपन प्रदान गरिने कार्यक्रमलाई निरन्तरता दिने। 8 नम्बरमा छ, मानव शरीरमा क्षारीय अथवा अल्कलाइन खाना र पानीको महत्त्वको बारेमा सबैलाई जानकारी दिँदै अल्कलाइन वाटर फिल्टर किन्न चाहने तर एकैचोटि सबै पैसा तिर्न नसकिने शेयर सदस्यहरूलाई रङ्गो भूभू सैनिक पसल मार्फत किस्ताबन्दीमा पनि अल्कलाइन वाटर फिल्टर उपलब्ध गराउने कार्यमा सहयोगी भूमिका निर्वाह गर्ने कार्यलाई निरन्तरता दिने। अन्तमा आफ्नो व्यस्त समयलाई थाती राखेर यस साधारण सभामा महत्त्व दिनुभई आजको यस गरिमामय साधारण सभाको शोभा बढाइदिनको लागि उपस्थित तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आउँदै गरेको 2081 सालको बडा दसैँ, शुभ दीपावली, छठ पर्व लगायत गुरुङ र तामाङ समुदायको लोछार पर्वको पावन अवसरमा तपाईँहरू सम्पूर्ण लगायत देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी, जय भूभू, जय।
आज 17औं वर्ष पार गर्न सफल भएको बेहोरा जानकारी गराउँदै र भूभू सैनिक पसल जो भूभू सैनिकहरूले 2080 साल पुस महिनादेखि सञ्चालन गरेको जानकारी गराउँदै गइसक्नु भएको छ। यो भूभू सैनिक पसल तपाईँ हामी सबैको लागि हो। यसमा सर्वसाधारण सबैको लागि खुल्ला छ। सर्वसाधारणहरूले पनि सामान किन्न पाइन्छ। तपाईँहरूले आफ्नो छरछिमेकमा यो सहकारी पसलमा चाहिँ सामान किन्नको लागि तपाईँहरूले आह्वान के अरे भनिदिनु होला। र अहिले हाम्रो यो नयाँ कम्प्युटर सफ्टवेयर जडान गरेर किन्नेको लागि 10% र किनाउनेको लागि अर्को कसैले भनेर त्यसलाई 5% गरेर हामीले यो नाफा आफै आफ्नो सामान आफै किन्ने र नाफा पनि आफैले खाने भनेर त्यो एउटा अवधारणा लिएको छ। त्यो सफ्टवेयर सुरु भइसकेको छ। यो असोज महिनादेखि सामान किन्नेहरूको त्यसरी नै आफूले किनेको सामानको नाफा त तपाईँले पायो पायो, तपाईँको साथीले तपाईँले कसैलाई भनेको भरमा तपाईँले त्यो सामान किनिदिँदा पनि तपाईँले केही पर्सेन्ट उहाँले किनेको पनि पायो। हामीले चाहिँ यो एउटा नितान्तै सेवा हिसाबले गएको छ। फेरि यो गर्दै गर्दै एकजना, दुईजना, 10जना, 20जनाले पाउने होइन, एकजना मात्रै। जस्तो तपाईँले कसैले भन्नुभयो त्यो मात्रै पायो, 10जनालाई डाइरेक्ट भन्नुभयो मात्रै पाउने हो यो। त्यो अरू त्यो नेटवर्किङ बिजनेसमा जस्तो सयौँजनाले भन्दै आउने त्यो वाला होइन। जस्तो तपाईँले सामान किन्दाखेरि कसैले 10,000को सामान किन्यो भने तपाईँले उहाँबाट किनेको सामानको पनि उहाँलाई त पाए पायो, तपाईँलाई पनि केही आउनु, किनकि तपाईँले यो सामान किन्नुभयो, किन्नको लागि प्रोत्साहन गर्नुभयो। यो एउटा के हो भने हामीले अहिलेसम्म अहिलेको यो उसमा हामीले लाखौँ करोडौँको सामान किनिसक्यो होला। जस्तो उदाहरणको लागि यो गर्ने काम भनेको के हो भने यसको बारेमा भनिदिने मात्रै हो तपाईँहरूले कि भूभू सैनिकमा सामान किन्नुहोस्, त्यहाँ सस्तो पाइन्छ, यति मात्रै भनिदिँदा पनि तपाईँलाई भूभू सैनिकमा सामान किन्ने बाबतको भूभू सैनिकहरूले त्यो सामान के अरे फाइदालाई अफिस सञ्चालन गरेर कर्मचारीलाई तलब दिएर बचेको पैसा नाफा चाहिँ तपाईँ हामीले नै फर्काउने। त्यस कारणले यो सेवामुखी कार्य हो, त्यसलाई तपाईँले प्रचार प्रसार गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अब म आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र आजको यस संस्थाका अध्यक्षज्यू, आजको कार्यक्रम सभा अध्यक्ष श्री फुलबहादुर गुरुङज्यूलाई पनि यो संस्थाको बारेमा र आफ्नो बारेमा र महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै उहाँलाई यस स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
अब भन्नुपर्दामा स्वाभिमानी, अनुशासित, इमान्दारी हामी भूभू सैनिक परिवारको सानो किन गर्जो टार्ने, आफूले विभिन्न शिक्षकमा गरिने खर्चलाई कम गराई बचाएका रकमलाई बचत गर्ने बानीको विकास गर्दै अनावश्यक फजुल खर्च गर्ने बानीलाई अन्त्य गरी पारिवारिक जीवनमा सबलता र साहस ल्याउन ऋणको लागि साहु महाजनको घर दैलोमा धाउनु पर्ने, महँगो ब्याज तिर्नु पर्ने लगायतका बाध्यतालाई अन्त्य गर्नका लागि तथा हामी सबै विभिन्न वर्गका भूभू सैनिक परिवारलाई एउटै थलोमा जम्मा गरी आर्थिक रूपमा सक्षम बनाउनुको उद्देश्यले यो रङ्ग्रो भूभू सैनिक बहुउद्देश्यीय सहकारी ऐन 2048 का दफा 12 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी सम्पूर्ण भूभू परिवारहरू मिलिजुली यो सहकारीको सिद्धान्तलाई पालना गर्दै सञ्चालन गर्दै आएको छु। बचत तथा ऋण सहकारी संस्थाहरू नेपालको आर्थिक मेरुदण्डको रूपमा विकसित हुन थालेको करिब अढाई दशक हुन लागेको छ। सबल जन आन्दोलन 2046 सालको परिवर्तनले एक उपलब्धि सहकारी अभियान पनि हो। यसलाई अभियान वा आन्दोलन जस्तो नामाकरण गरे पनि हुन्छ। यसरी सहकारी आन्दोलन 6 दशक पार गरिसकेको अवस्था छ। विक्रम सम्वत 2010बाट आरम्भ सहकारीको यात्रालाई निर्दलीय पञ्चायत कालले विस्तार हुन दिएनन्। सहकारीका नाउँमा सरकार निरन्तर केही थोरै सङ्ख्याका संस्थाहरू मात्र अस्तित्वमा थिए। ती सहकारीहरू जनताको प्रत्यक्ष सहभागिता भन्दा पनि सहकारी निगाहमा चलिरहेको हुन्थ्यो। केही सञ्चालकहरूको निर्वाचन सेयर सदस्यहरूबाट भए पनि सरकार विरोध उभिनेहरूको उपस्थिति नगण्य हुन्थ्यो। तर 2046 सालको प्रजातान्त्रिक परिवर्तनले नेपाली जनताको घर घरमा सहकारी पुग्ने वातावरण सिर्जना भयो। सहकारी क्षेत्रका विधागत विस्तृतीकरण भयो। ऋण तथा बचत सहकारीले निम्न पुँजी भएका विभिन्न वर्गका सानो सानो पुँजी सङ्कलन गर्ने, बचत गर्ने र उनीहरूलाई घरेलु उद्योग व्यवसाय सञ्चालन, ऋण प्रवाह गर्ने, मिसिनलाई उद्यमशील बनाउने काम गर्यो। मानिसमा भविष्यको चिन्ता जगाउने काम गर्यो। भविष्यको चिन्ता मात्र होइनन्, भविष्यप्रति अवस्था हुन पनि सिकायो। अहिले सबै विधायक गरी 34,000 भन्दा बढी सङ्ख्यामा सहकारी छन्। यी सहकारीमा करिब 50 लाख नेपालीहरूले प्रत्यक्ष सहभागिता रहेका छन्। केही नभए पनि प्रत्यक्ष अप्रत्यक्ष गरी 5 लाख भन्दा बढीले रोजगारी पाइरहेको अवस्था छ। सहकारी क्षेत्रमा संस्थागत गराउनका र यसको क्षेत्र विस्तार गर्न सरकारको र सरकारी नीतिको भूमिका अवरित छन्। अहिले नेपालका वित्तीय विस्तारका लागि महत्त्वपूर्ण मानिएको बचत तथा ऋण सहकारी विषयमा चर्चा गरिरहेको छौँ। कतिपय बचत तथा ऋण सहकारीहरूले आफूलाई उन्नत गराएको देखिन्छन् भने कतिपय अवस्था निकै कमजोर रहेको पनि कतिपय सञ्चालकहरूको नकारात्मक भूमिका वा कारण सकारात्मक माथि प्रस्तुत प्रश्नहरू उठिरहेको छन्। यी प्रश्न कतिपय सन्दर्भमा जायज भए पनि समग्र सहकारीले प्रकृतिको फन्को मारेको स्पष्ट छ। केही अज्ञानताका कारण केही चित्त वंश भएका नामाकरण कार्यहरूले सिङ्गो सहकारी आन्दोलन प्राप्ति औँला उठाउनु जायज हुँदैनन्। अहिले नेपालको अर्थतन्त्र तीन खम्बे नीतिका आडियो छ। तीमध्ये दरिलो खम्बा हुँदै सहकारी निम्न आय हुने साना उद्योगहरू सञ्चालन गर्न चाहने सानो व्यवसाय गरी जीवित चलाउनेहरूले सहकारीबाट प्रत्यक्ष लाभ लिइरहेको छन्। 25%को हाराहारीमा गरिबीको रेखामुनि रहेका नेपाली जनताको आर्थिक स्तर उठाउनका लागि ठुला आर्थिक व्यवसाय गर्नेहरू मात्रै पर्याप्त हुँदैनन्। साना घरेलु व्यवसायको पनि उत्तिकै हात हुन्छन्। नेपाल भनेको किसानहरूको देश हो। नेपाली किसानका हातमा विशाल काय जग्गा जमिन छैनन्। खेतीपाती गरी आफ्नै लगानीमा उत्पादन गर्ने हैसियत हरेक किसानहरूमा छन्। अहिले कृषि पेसालाई भन्दा पनि विदेशमा पुगेर अनेक कष्ट गरी नगद कमाउने प्रतिस्पर्धा नै चलिरहेको छन्। त्यसरी विदेशमा कमाइ गरेका सानो पुँजीलाई समेत सहकारी मार्फत उद्योग गर्ने प्रचलन बढिरहेको छ। यसले सहकारी आन्दोलन समेत लाभन्वित भइरहेको अनुभव हुन्छ। अहिलेको दिनमा सहकारीको मेरुदण्ड बचत तथा ऋण सहकारीलाई अरू पारदर्शी व्यवसाय उन्मुख र विकसित नियम गराउन सकेका यसले राष्ट्रलाई दिने योगदान पनि मूल्याङ्कन हुने भइरहेको छ। र अर्को कुरा, यस रह्ङ ह्रो बहुमुखी सहकारी 2063 सालमा स्थापना भएको थियो र बिचमा यो सहकारी अलिकति नियन्त्रण भएर रोकेको थियो र हामीले भूभू सैनिक परिवारले 2068 सालमा यो होइन अर्कै सहकारी हामीले खडा गरेर भूभू परिवार त्यहीँबाट यो सहकारी सुरु गरेको थियो। र 2074 सालमा जब हाम्रो गाउँपालिका नगरपालिका बनिसक्यो तब हाम्रो भूभू सैनिक परिवारकाले जमेको सहकारीलाई हामीले नवीकरण गर्नु सकेनौँ, दर्ता गर्नु सकेनौँ र आखिरीमा केही नलाग्दाखेरि हामीले यही रह्ङ ह्रो भूभू सैनिक रह्ङ ह्रो बहुमुखीलाई हामीले भुवाहरूले 2074 सालबाट चाहिँ हामीले भुवाहरूले नै उगारेर यसलाई सञ्चालन गर्यो। र भनौँ भनेदेखि 2068 सालदेखि नै भूभू सैनिक सहकारीमा मैले आजसम्म भनौँ भनेदेखि अहिले 12-13 वर्ष नै भयो, यही सहकारीमा मैले अध्यक्ष गरेर निरन्तर आजसम्म दिँदै थियो र अहिले धेरै समय भइसक्यो। र अहिले यस वार्षिक साधारण सभाको खुला सत्र सक्ने बित्तिकै एउटा बन्द सत्र बसेर अहिले यही आजकै वार्षिक साधारण सभामा हाम्रो नयाँ समितिहरू फेरबदल हुनेछ। र म अहिले जो नयाँ समितिहरू आउनुहुन्छ उहाँहरूलाई अहिले नै म के भन्नु चाहन्छु भने उहाँहरूले यो सहकारीलाई अझै उन्नतिको बाटो लगोस्, राम्रो बाटो लगोस्, कहिले घाटो उसमा नलगोस्, राम्रो काम गरोस् भन्ने म अहिले नै उहाँहरूलाई बधाई दिन चाहन्छु। र अन्तमा म अहिले आइरहेको नेपालीको बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैलाई दसैँ र दिवालीको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ नै अन्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी, जय भूभू।
जुन 17औं वर्षसम्म यो सहकारीको यात्रालाई अगाडि बढाउनु भएको छ। अघि अध्यक्षज्यूले पेश गर्नुभएको, सचिव र कोषाध्यक्षज्यूले पेश गर्नुभएका प्रतिवेदनहरू र लेखा सुपरिवेक्षण समितिका संयोजकज्यूले लेखा सुपरिवेक्षणको तर्फबाट अभिव्यक्ति जे जस्तो भए पनि लिखित रूपमा व्यक्त गर्नुभएको उहाँको प्रतिवेदनको सारलाई बुझ्दाखेरि विभिन्न आरोह अवरोह पार गर्दै यो सहकारीले 17औं वर्षको यात्रा तय गरेको र हिजो लिटो खाने अवस्थाबाट अब अलि साह्रो चिज पनि पचाउन सक्ने, अलिकति चुनौतीहरूको पनि सामना गर्न सक्ने, अलिकति परिपक्व भएर नयाँ आइडिया र भिजनका साथ अगाडि बढ्न सक्ने अघि सचिव मङ्गली मम्बाले भन्नुभएको प्रतिवेदनमा निकै मिठो सार संक्षेपयुक्त कुराहरू उहाँको सन्देशमा हामीले सुन्यौँ, पढ्यौँ र अध्यक्षज्यूले निकै परिपक्व ढङ्गबाट सङ्घर्षको गाथा सहितका प्रतिवेदन हामीलाई प्रस्तुत गर्नुभयो र म तपाईँहरूलाई विशेष बधाई दिन चाहन्छु। लामो समयसम्म फौजी अनुशासनमा रहेर फर्किसकेपछि आफ्नै समुदायका साथीहरू मिलेर यो भूपू समाज र भूपू परिवारमा एउटा समविकासको भावबाट, सहकार्यको भावबाट सहकारी सञ्चालन गरी यसका विभिन्न आयामहरूमा चाहिँ एक आपसमा हातेमालो गर्ने, सहकार्य गर्ने उद्देश्यले यहाँले जुन बहुउद्देशीय सहकारी स्थापना गरेर आज 17औं वर्षमा आउनुभएको छ, यो एकदमै नमुना र उदाहरणीय काम यहाँहरूले गर्नुभएको छ। म यहाँहरूको सम्पूर्ण टिमलाई, सञ्चालक समितिलाई, सबै शेयर सदस्य महानुभावहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामी राजनीतिक क्षेत्रमा लाग्ने, सामाजिक क्षेत्रमा लाग्ने मान्छेले जति कुरा गरे पनि हामीलाई मान्छेले प्रश्न उठाउँछ, शङ्का गर्छ, यसलाई विश्वास गरेपछि के हो के हो भन्ने हुन्छ। तर तपाईँले लामो समय एउटा अनुशासनमा रहेर आउनुभएको, त्यो अनुशासन चाहिँ पास भएर आउनुभएको र एउटा पहिचान नेपालमा के भने अहिलेसम्म पनि छ, भूपू र लाउरे भन्ने बित्तिकै जुन सम्मानका साथ हेर्ने जुन एउटा तपाईँहरूको पहिचान छ, तपाईँहरूको त्यो पहिचानलाई नै ब्रान्ड बनाएर भूपू सैनिकको नामबाट तपाईँहरूले जुन एउटा सहकारीको प्रारम्भ गर्नुभएको छ र आज 17औं वर्षको यात्रा तपाईँले तय गरिसक्नु भएको छ। अब यो ब्रान्डलाई तपाईँले आफ्नो विश्वसनीय ब्रान्डलाई अब यो लक्षित समुदायका दुईवटा पालिका अन्तर्गत रहेर प्रदेश सरकारको मातहतमा चल्ने सहकारी हो तपाईँहरूको। यो नीलकण्ठ नगरपालिका मातहत अथवा नेत्रावती गाउँपालिका मातहत छैन कि यो बागमती प्रदेश सरकारको सहकारी मन्त्रालय अन्तर्गत रहेर तपाईँहरूको सहकारीले काम गरिरहेको छ। र नेपालको संविधानमा आर्थिक विकासका तीन खम्बे नीति भनेर चाहिँ निजी क्षेत्र, सहकारी र सरकार, यो तीनवटा सरकारले चाहिँ आर्थिक विकासका लागि चाहिँ आफू एक्लैले सक्दैन भनेर नेपालको संविधानमै के व्यवस्था गरिएको छ भने सरकारको प्रयास सँगसँगै निजी क्षेत्र भनेको व्यवसायी व्यापारीहरू र तेस्रो खम्बाको रूपमा सरकारको आर्थिक जुन चाहिँ खिचडी पकाउने ओदान छ त्यो ओदानको एउटा खुट्टाको रूपमा चाहिँ सहकारीलाई स्वीकार गरेको छ र त्यही सहकारी एउटा योगदान गर्ने सहकारी को चाहिँ एउटा अभियानको चाहिँ एउटा इट्टाको रूपमा तपाईँले चाहिँ यो भूपू सैनिक सहकारीलाई अगाडि बढाउनु भएको छ। म बागमती प्रदेश सरकारका प्रमुख सचेतक आजको कार्यक्रमको प्रमुख अतिथि पनि हुनुभएको कारणले सरकारले सहकारीलाई हेर्ने नीति जसरी तीन खम्बे भनेको छ, आदरणीय प्रमुख अतिथिज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। सम्पूर्ण शेयर सदस्यहरूको मनोभावको प्रतिनिधित्व गर्दै र अहिले जे चलिरहेको छ सरकारले चाहिँ भन्दा चाहिँ ओदानको तिनवटा खुट्टा मध्ये एउटा खुट्टा चाहिँ सहकारी हो भनेको छ, तर सहकारीलाई हेर्ने दृष्टिकोण चाहिँ निजी क्षेत्रलाई हेर्ने जतिको पनि सदाशयपूर्ण छैन। यो चाहिँ अलिक विभेदकारी नै छ। कम्तीमा सङ्घीय सरकारले के गर्छ मलाई थाहा छैन, बागमती प्रदेश सरकारले चाहिँ प्रदेश अन्तर्गतका सहकारीहरूलाई हेर्ने नीति चाहिँ यो जनताहरू एक आपसमा मिलेर सहकारीको भावबाट चलेको अभियान भएको कारणले सहकारीमा लागेको करलाई मिना गर्नेदेखि लिएर सहकारीबाट हुने विविध खालका एउटा चाहिँ सहकारीका कार्यक्रमहरूमा चाहिँ प्रोत्साहन गर्ने नीति चाहिँ बागमती सरकारले कम्तीमा लिनु नै पर्छ र सरकारका मुख्य सचेतक आजको प्रमुख अतिथि हुनुभएको कारणले तपाईँले अरू केही गर्न नसके पनि कम्तीमा यो सहकारीलाई हेर्ने प्रदेश सरकारको नीतिलाई सकारात्मक बनाउँदै त्यसको लाभ यो भूपू सैनिक सहकारीले लिन सक्ने वातावरण मात्रै बनाइदिनु भयो भनेदेखि चाहिँ हामीले तपाईँलाई भोट हालेर जिताएको एउटा गर्व गर्ने क्षण बन्नेछ। अहिले धेरै ठुलो अपेक्षा हामी गर्दैनौँ। यति चाहिँ कम्तीमा आजका प्रमुख अतिथिज्यूले गरिदिनु भयो भनेदेखि यो सहकारीको माध्यमबाट हामीले चाहिँ काम धेरै गर्न सक्छौँ भन्ने कुरा यहाँ चाहिँ हामी विश्वस्त हुनेछौँ। यो मैले चाहिँ आज म पनि अतिथिकै रूपमा आएको भए तापनि मैले सहकारीको पक्षमा र शेयर सदस्यहरूको पक्षमा यति आग्रह मैले आदरणीय प्रमुख अतिथिज्यूलाई भनेको छु। र यो सरकार सञ्चालनमा हामी धेरै नै राजनीति राजनीति मात्रै सुन्या हुन्छौँ, बुझ्या त धेरै हुँदैनौँ होइन। सहकारी पनि सहकारी सहकारी भने हुन्छौँ, के कसो भइरहेछ गरे होला नि, जो जो ठुल्ठालो छन् जो अगाडि छन् उनीहरूले गरे होला भन्ने छ, ताली पड्काउने हो अनि कति नाफा भएछ भनेर बुझ्ने हो। कम्तीमा सानो पुँजीबाट सञ्चालन भएको यो सहकारीले यति ठुलो व्यवस्थापन इमान्दारिताका साथ पुरा गरेर यो लेभलको सहकारीले 4,25,000 रुपियाँ जुन बचत गरेको उद्घोष यहाँले जुन गर्नुभएको छ, यसलाई चाहिँ मैले एकदमै सकारात्मक रूपमा लिएको छु। मैले चाहिँ तपाईँहरूको सहकारी नाफामा छैन होला भन्ने सोचेर आएको थिएँ, तर कम्तीमा 4,25,000 चाहिँ नाफा छ भनेर यहाँले चाहिँ जुन घोषणा गर्नुभयो यो एकदमै सकारात्मक काम हो। अर्को कुरा, सहकारीमा पनि विभिन्न खालका सहकारीहरू छन्, त्यो मध्येमा अहिले धेरै चाहिँ सहकारीको प्रकार धेरै छन्। बहुउद्देशीय सहकारी, बचत तथा ऋण सहकारी, कृषि सहकारी, शैक्षिक सहकारी, सञ्चार सहकारीदेखि अहिले त विधागत रूपमा खेती गर्ने कफी सहकारीसम्म, च्याउ सहकारीसम्म खुलेका छन् र तिनका चाहिँ सङ्घ पनि खुलेका छन् राष्ट्रिय स्तरमा। अब सबै सहकारीहरूले चाहिँ फेरि गर्न चाहिँ के गरिरहेछन् भने बचत तथा ऋणको कारोबार मात्रै गरिरहेछन्। लगेर बचत गर्ने, चाहिए बेला चाहिँ बैंकले चाहिँ धेरै डन्डा धेरै कुराहरू खोज्छ, सहकारीले सजिलै ऋण दिन्छ, यति मात्रै सेयर सदस्यहरूले बुझेको छन् र अरू कुरामा चासो नभएको कारणले यहाँ चाहिँ समस्या पनि उत्पन्न भइरहेको छ। तपाईँहरूको यही सहकारीमा पनि 650 भन्दा धेरै सेयर सदस्य हुनुहुन्छ मेरो जानकारीमा भएअनुसार, तर आजको उपस्थिति हेर्ने हो भनेदेखि मुस्किलले 150 चाहिँ सही होला यहाँ। त्यही पनि दसैँ खर्च पोको बाँडेको छ, दसैँ खर्चको पोको बाँड्दाखेरि पनि आफ्नो सहकारीमा के भएको छ भनेर साधारण सभामा नआउने सदस्य चाहिँ तपाईँहरूको सहकारीका कस्ता सदस्य हुन्, मैले प्रश्न पनि गर्न चाहन्छु। सबै कुरामा म सदस्यहरूलाई फुर्क्याउन चाहन्न। सदस्यहरू जति सक्रिय भयो सहकारीको स्वास्थ्य त्यति नै स्वस्थ हुन्छ, त्यति नै सहकारी पारदर्शी र बलियो हुन्छ। सहकारीमा तपाईँले लगेर पैसा बचत गर्नुभएको छ, सहकारीमा तपाईँले आफ्नो विश्वास सुम्पिनु भएको छ, तर त्यहाँ काम के भइरहेको छ भनेर चाहिँ साधारण सभा र अधिवेशनमा पनि आउन चाहिँ हिचकिच्याउने, आउन चाहिँ अल्छी गर्ने सदस्यहरू भएको सहकारी, त्यस्ता सदस्यहरू भएको सहकारीको स्वास्थ्य चाहिँ राम्रो चाहिँ हुँदैन है फेरि। त्यस कारणले गर्दाखेरि चाहिँ यो सहकारी तपाईँ एउटा लामो फौजी अनुशासनमा बस्नुभएका अहिले अधिकांश भूपूका परिवार यो सहकारीको सदस्य हुनुहुन्छ भने तपाईँहरूले सहकारीलाई दिनुभएको ध्यान चाहिँ त्यति पोजिटिभ चाहिँ मैले पाइनँ। त्यस कारणले यो सहकारीमा अधिकांश सदस्यहरू उपस्थित हुनुपर्दछ। हाम्रो हिसाब किताब के छ, अब हामी कसरी जाने भनेर तपाईँले त्यो लेखाजोखा गर्नुपर्छ। र एउटा एकदमै सकारात्मक कामको सुरुवात यहाँले गर्नुभएको छ। मेरै घर छिमेकमै तपाईँहरूको सहकारी पसल पनि छ। हिजो आज सहकारी पसललाई प्रवर्धन गर्नुपर्छ भनेर म पनि जान थालेको छु, मैले पनि केही किन्न थालेको छु तपाईँ कहाँ, तर गयो खोजेको कुनै पाइँदैन, अनि केही तपाईँ कहाँ भएकोहरू किनेर अर्को पसलमा जानुपर्छ। त्यसो भएपछि चाहिँ ग्राहकको रूपमा चाहिँ कहिले पनि आफ्नो मान्छेलाई यसो गरिदिउँ भनेर कोही नै जाँदैन। तपाईँको छिमेकमा काकीको पसल छ, उता पनि शत्रुकै पसल छ, काकीको पसलमा 30 रुपियाँ लियो चाउचाउको, अनि शत्रुको पसलमा 20 रुपियाँ लियो भनेदेखि चाहिँ मसँग बोलिदिने त्यो जा जा भनेर अर्कोलाई पठाएर नि तपाईँ 20 रुपियाँमा त्यहाँ किन्न जानुहुन्छ, आफन्तको मेरो काकीको पसल भनेर त्यहाँ किन्न जानुहुन्छ। त्यस कारणले ग्राहकको रूपमा भन्ने हो भनेदेखि चाहिँ जहाँ धेरै सहुलियत पाइन्छ, जहाँ धेरै फाइदा हुन्छ, त्यो ग्राहकहरू त्यहीँ जाने हो। त्यस कारणले तपाईँहरूले जानेर नजानेर धेरै ठुलो भिजनका साथ, मैले सुरेशजीसँग सल्लाह गरेको थिएँ, धेरै ठुलो भिजनका साथ एउटा चाहिँ नमुना सफ्टवेयर समेत प्रयोग गरेर यहाँहरूले चाहिँ आउनेलाई सिधै सहकारीको सदस्यहरू मार्फत अरूलाई पनि त्यो रिटेलमा वितरण गर्ने, तर त्यसको जुन एउटा चाहिँ लाभांश हुन्छ त्यो लाभांश सङ्कलित गरेर फेरि सपिङ भाउचर नै दिएर चाहिँ त्यो मुनाफा सम्बन्धित सेयर सदस्यलाई नै अथवा ग्राहकलाई नै फिर्ता गर्ने र एकजनासम्मलाई मार्केटिङ गरे बापत चाहिँ अरूलाई भनिदिए बापतको पनि कमिसन दिने गरी सहकारीले जुन एउटा सिस्टम बनाएको छ नि, त्यो एकदमै राम्रो सिस्टमबाट यहाँले सुरुवात गर्नुभएको छ। तर अब त्यो चाहिँ तपाईँले गर्नुभएको कुरा यसलाई अब अलिकति कानुनी दायरामा पनि तपाईँहरू चाहिँ एकदमै म्याच्योर भएर आउनुपर्छ है। तपाईँहरू बहुउद्देश्य भनिसकेपछि तपाईँको बहु भनेको एकभन्दा धेरै उद्देश्य भएको सहकारीलाई बहुउद्देश्य सहकारी भनिन्छ। तपाईँले बचत तथा ऋणको मात्रै कारोबार गरेर कानुनी हिसाबले पनि पाउँदै पाउनुहुन्न। तपाईँले त्यो बहुउद्देश्य भने के के उद्देश्य हो, आजको प्रतिवेदनमा पनि तपाईँले इमान्दारीका साथ प्रतिवेदन पनि पेश गर्नुभयो, 4.25 लाख रुपियाँ चाहिँ नाफा भएको हिसाब पनि गर्नुभयो। तर हाम्रो यो उद्देश्य भएको कारणले हाम्रो सहकारी बहुउद्देश्य हो, यो उद्देश्यबाट यो उद्देश्यबाट यो कार्यक्रम गऱ्यौँ यति बचत भयो, यो उद्देश्यबाट यो कार्यक्रम गऱ्यौँ यहाँ चाहिँ बचत गर्न सकेनौँ, हामी प्रयासमा छौँ, यति खर्च भएको छ। यसरी चाहिँ यो फर्म्याटमा हामीले अब अर्को अधिवेशन अर्को सभामा चाहिँ हामीले चाहिँ प्रतिवेदन ल्याउनु पर्दछ। र तपाईँहरूले 20% भन्दा धेरै चाहिँ बचत तथा ऋणको कारोबार गर्न पाउनुहुन्न। नियम त त्यो भन्छ बहुउद्देश्य सहकारीलाई। हामीले बचत तथा ऋण सहकारीले चाहिँ सबैले बचत गर्ने, ऋण प्रवाह गर्ने र आर्थिक कारोबार मात्रै गर्ने काम चाहिँ हामीले गर्न पाउँदैनौँ। हाम्रो कारोबारको 20% चाहिँ बहुउद्देश्य सहकारी अथवा विषयगत सहकारीहरूले चाहिँ 80% आफ्नो उद्देश्य अनुसारको काम, 20% मात्रै बचत तथा ऋण कारोबारको काम गर्न पाइन्छ। तर अधिकांश सहकारी या कृषि सहकारीले पनि बचत तथा ऋण सहकारीसँग प्रतिस्पर्धा गरिरहेको अवस्था छ कि। अब बिस्तारै यो कुरालाई अहिले मैले बागमती प्रदेशका चाहिँ सरकारका मुख्य सचेतकज्यूको ध्यान आकर्षण त गराएँ, त्यसो भए तपाईँहरू पनि त नियमअनुसार चल्न पर्यो नि भनेर अहिले उहाँले भनिदिनु भने अब हामी जानेका छौँ र अर्कोचोटि मिलाउँछौँ भन्नुपर्ने अवस्था फेरि हाम्रो छ। त्यस कारणले हामी पनि सहकारीले पुरा गर्नुपर्ने मापदण्ड, गर्नुपर्ने क्रियाकलाप, राखिएका उद्देश्य अनुसार हामी काम गरिरहेका छौँ कि छैनौँ, त्यो कुरामा हाम्रो सञ्चालक समिति र हाम्रा सेयर सदस्यहरू चनाखो भएन भनेदेखि चाहिँ अनि फेरि हाम्रो सहकारी पनि बलियो र बढेर चाहिँ जाँदैन है। यसलाई बढेर लाने वातावरण बनाउनको लागि चाहिँ उद्देश्य अनुसारको काम पनि हामीले गर्नै पर्दछ र यहाँले एकदमै राम्रो कन्सेप्ट ल्याउनु भएको छ। अब फेरि रह्यो के, बेच्न त दुधै बेचे समाजसेवा हुन्थ्यो, पोषण पनि हुन्थ्यो, तर दुध बेच्नेहरू चाहिँ बजार बजारमा लिनुहुन्छ भनेर खोज्दै जानुपर्ने, रक्सी बेच्ने चाहिँ कुनामा एउटा चाहिँ लिक्विड स्टोर भनेर खोले हुन्छ, खोजी खोजी त्यहीँ जाने ग्राहकहरू। त्यो छ नि त हाम्रो चलन। फेरि रक्सी पसलमा खोजी खोजी रक्सी खोज्नलाई ग्राहक जान्छन्, दुध पसलमा चाहिँ दुध व्यापारी चाहिँ बिचरा गाउँमा दुध दुहेको हुन्छ, घरमा लिनुहुन्छ, नै पानी हालेर छ भन्छ, रक्सी चाहिँ पानी थपी थपी कडा भएर खाने, दुधमा चाहिँ बिचरा किसानले बाल्टी पखाल्यो भने पनि हिजो दुध हालमा पानी मिसाएर छ तपाईँको हुँदैन भनेर चाहिँ गरिदिन्छ र दुध बेच्नेहरू चाहिँ भौतारिँदै हिँड्नुपर्ने त्यो अवस्था छ। मैले हाम्रो सहकारीले अहिले खोलेको पसलसँग यो कुरा जोड्न खोजेको क्या है। हाम्रो सहकारीले खाद्यान्न र राज्यले त्यो मदिरा जन्ने जुन चाहिँ सामग्रीलाई छुट्टै इजाजत लिएर चाहिँ बेच्ने जुन सिस्टम गरेको त्यो खालको सामग्रीहरू चाहिँ हाम्रो सहकारीले बेच्न पाउँदैन। फेरि भनेपछि अब खाद्यान्न मात्रै बेचेर अथवा दुधको डिलर बनेर अथवा चामलको मात्रै डिलर बनेर हाम्रो सहकारीले फेरि कहीँ मुनाफा दिएर हाम्रो सदस्यहरूको चाहिँ स्तर वृद्धि, आय वृद्धि गर्न सक्छ त? त्यहाँ पनि प्रश्न छ फेरि। त्यस कारणले तपाईँहरूले जुन एउटा सफ्टवेयर सिस्टम गरेर गर्नुभएको छ, यसमा कानुनी दायरालाई पनि सम्बोधन गर्ने गरेर सबै खालको सामग्रीहरू पाइने। मलाई सुरेशजीले एउटा बुकलेट पनि दिनुभएको थियो, तपाईँहरूको चाहिँ भर्तीमा एउटा सिएसडी स्टोर भन्ने हुँदो रहेछ होइन, त्यो क्यान्टिन डिपार्टमेन्ट स्टोर भन्ने जुन त्यो इन्डियन आर्मीको एकदमै चलेको, मैले अन्त पनि धेरै सुनेको थिएँ, हेरेको थिएँ। मलाई सुरेशजीले एक दिन त्यसको चाहिँ क्याटलग दिनुभयो, त्यो हेरेपछि मलाई पनि एकदमै मन पर्यो त्यो कुरा। अनि मैले सुरेशजीलाई भनेको थिएँ, त्यसो हो भने तपाईँ भूपू चाहिँहरूले सञ्चालन गर्नुभएको सहकारी यति राम्रो सिस्टम तपाईँले सुरु गर्नुभएको छ, तपाईँको भर्तीमा त्यो सिएसडीमा जे जे सामग्री पाइन्छ त्यही अनुसारको कोडिङ र क्याटेगोराइज गरेर तपाईँले गर्नु भनेदेखि वर्षको करोडौँ रुपियाँ त यही सहकारीले खोलेको पसलले गर्न सक्छ भनेपछि तपाईँ सेयर सदस्यहरूलाई ऋण प्रवाह गर्नुहोस्, त्यो भएपछि त्यो सेयर सदस्य पनि बढी जिम्मेवार हुन्छ। अनि बाँकी अरू पब्लिकलाई पनि तपाईँ 1 लाख, 1.5 लाख, 50,000, 10,000 जति हुन्छ, अहिले जसरी तपाईँले ग्राहकले मुनाफा जति आउँछ त्योबाट फेरि सपिङ गरेर दिए जस्तै तपाईँ 10,000बाट चाहिँ पब्लिक सेयर खोलिदिनुहोस्। अब यही सहकारीले प्रवर्धन गरेर एउटा पब्लिक कम्पनी बनाउनुहोस्। मैले सुरेशजीलाई भने ल एकदमै राम्रो कन्सेप्ट छ सुरेशजी, ल मलाई पनि सदस्य बनाइदिइहाल्नुहोस् त, म 1 लाख रुपियाँ तपाईँकोमा जम्मा गरिहाल्छु। मैले भनेको थिएँ होइन सुरेशजी, ल यो सिएसडीको कन्सेप्टमा यदि तपाईँले चाहिँ पसल चलाउने भनेदेखि म पनि तपाईँहरूको यो भूपू सैनिकले प्रवर्धन गरेको सहकारीमा 1 लाख रुपियाँ चाहिँ सेयर पुँजी तुरुन्तै त्यो पब्लिक कम्पनीमा राखिहाल्छु सुरेशजी। ल यसरी सुरुवात गर्नुहोस्। मैले सुरेशजीसँग प्रस्ताव पनि गरेको थिएँ। बिचमा के के भयो, धेरै कुरा भयो सर, अब यो ठुलो फेरो मार्दाखेरि अलिक गाह्रो पनि पर्ने भयो, अलिक अप्ठ्यारो पर्ने भयो, त्यस कारण यसमा हामी सोच्दैछौँ भनेर भन्नुभएको छ। मैले त्यसमा अहिले प्रसङ्ग उठेको कारणले मैले तपाईँलाई भनिहालेँ। अब 700 जना सदस्यले मात्रै आफूलाई चाहिने सामग्री त्यो सहकारी पसलबाट अथवा यो सहकारीले प्रवर्धन गरेको चाहिँ त्यो चाहिँ डिपार्टमेन्ट स्टोरबाट खरिद गर्ने भनेदेखि वर्षको 1 करोड रुपियाँ मुनाफा लिनको लागि चाहिँ अन्त कहीँ जानै पर्दैन, हाम्रै ग्राहकले हामीलाई पुग्छ भने त्यो किन नगर्ने? र यदि आम्दानीको सुनिश्चितता हुन्छ, लगानी डुब्दैन भने 1 लाख रुपियाँ 2 लाख रुपियाँ लगानी गर्ने भनेको चाहिँ ठुलो कुरा पनि होइन, त्यो हामीले मजाले गर्न सक्दछौँ। तर त्यो गर्नको लागि चाहिँ हाम्रो क्रियाशीलता कति हुने, हामी कति विश्वसनीय वातावरणमा हामी चलाउन सक्छौँ त, कति हाम्रो सहकारीले बनेको सिस्टममा हामी विश्वास गर्न सक्दछौँ, त्यो कुरा हेरेर हामी अगाडि बढ्न सक्छौँ। र तपाईँले जे सुरुवात गर्नुभएको छ, अब हिजो 63मा सुरुवात गरे चाहिँ अहिले पनि त्यस्तै लिपिढिपी गरेर चाहिँ हुँदैन। अब अहिलेको काल जमाना अनुसार नयाँ प्रविधिबाट नयाँ प्रणाली जडान गरेर तपाईँले जसरी सफ्टवेयर सिस्टमबाट तपाईँले चाहिँ कारोबार गर्नुभएको छ, सबैभन्दा धेरै विश्वास गर्ने माध्यम भनेको अहिले प्रविधि नै हो। त्यो प्रविधिलाई हामीले आत्मसात गरिरहेको छौँ भने त्यसलाई अब बढाउन सकिएन भनेदेखि चाहिँ फेरि त्यो खर्च धेरै हुने होइन। 2 रुपियाँको मुर्गीलाई 9 आनाको चाहिँ 2 आनाको मुर्गीलाई 9 आनाको मसला भने जस्तो गरेर चाहिँ बहुद्देश्य धेरै कुराहरू गर्ने, तर ढङ्ग नपुर्याएर गर्ने, अर्को वर्ष यही 4 लाख पनि नकमाउने भनेदेखि फेरि हाम्रो विश्वसनीयता घट्न सक्छ। त्यसैले यो विश्वसनीयता र यो सुरुवातलाई जगाउँदै हामी धादिङ जिल्लाको एउटा नमुना सहकारीको रूपमा अहिले नीलकण्ठ नगरपालिका अन्तर्गत जम्मा 61वटा मात्रै सहकारीहरू आबद्ध छन्, तर यो धादिङ बेसी बजारमा लगभग 150वटा सहकारी छन्। त्योमध्ये धेरै सहकारीहरू चाहिँ प्रदेश सरकार अन्तर्गतमा छन् र प्रदेश सरकार अन्तर्गतमा भएका सहकारीहरूको नियमन चाहिँ प्रभावकारी र त्यो चाहिँ एउटा चाहिँ जनताकै हितमा जाने गरेर हुन सकेको छ कि छैन भन्ने विषयमा चाहिँ कुनै पनि अध्ययन भएको र कुनै पनि अभिलेख चाहिँ छैन। त्यो एउटा स्वतःस्फूर्त रूपमा सहकारीहरूले आफ्नो प्रणालीमा बाँधेर राम्रो काम गरिरहेका सहकारीहरू त छन्, तर ती सहकारीहरू जो नगरपालिका अथवा गाउँपालिका, अहिले यही रङरहकै कुरा गरौँ, अब यो सहकारीले कुनै केही कुराहरूमा सहकारी गर्न चाह्यो अथवा कुनै हाम्रो सेयर सदस्यको पैसामा कुनै बदमासी तलमाथि भयो भने यसलाई नीलकण्ठ नगरपालिकाले, नेत्रावती गाउँपालिकाले सिधै आएर कुनै नियमन गर्न सक्दैन, किनकि यो चाहिँ गाउँपालिका अथवा नगरपालिकामा मातहत छैन कि यो प्रदेश सरकार मातहतमा छ। अनि प्रदेश सरकार मातहतमा भएका धेरै सहकारीहरूको विषयमा प्रदेश सरकार बेखबर छ। फेरि सहकारीहरूले जे प्रतिवेदन भेजे त्यो चाहिँ पेस गरे त्यसैलाई स्वीकारेर अगाडि बढिरहेको अवस्था छ। हो, यसले गर्दाखेरि चाहिँ सहकारीको प्रवर्धन गर्ने कुरामा पनि सहकारीहरू चाहिँ पछाडि परिरहेका छन् र पहुँचको आधारमा सहकारीहरूले कारोबार गरिरहेको अवस्था छ। अर्को के छ भने सहकारीमा करोडौँ फन्ड छ भनेदेखि त्यो त राज्यको हितमा प्रयोग गर्न सक्नु पर्यो नि त। अब राज्य विकासको 3 खम्बामध्ये एक खम्बा यदि सहकारी हो भने पहिला त्यो सहकारी बलियो बनाउने नीति सरकारले लिनु पर्यो। अनि बलियो सहकारी भएपछि त बलियो सहकारीले त्यो समुदायलाई विकास त गर्न सकिहाल्छ नि त। जस्तो तपाईँहरूको बचत कोषबाट विभिन्न कोषहरू छ, त्यो मध्येको एउटा चाहिँ सहकारी शिक्षा तथा सहकारी सदस्यहरूको शिक्षा तथा सहकारी विकास कोष भन्ने एउटा कोष छ। कम्तीमा त्यो कोषबाट 20% तपाईँले त्यो कोषमा चाहिँ न्यूनतम लाभांश छुट्याएर तपाईँले त्यहाँ राख्ने एउटा परम्परा छ। हाम्रो यो कोषबाट आएको पैसा चाहिँ हाम्रो सदस्यको छोराछोरीहरूको शिक्षाको लागि, सदस्यहरूलाई कुनै चाहिँ क्षमता विकासको अवसरको लागि, कुनै अप्ठ्यारो दुख बिमार पर्दाको लागि चाहिँ सहयोग गर्ने क्षमता विकास र व्यक्तित्व विकाससँग सम्बन्धित र आर्थिक सहायतासँग सम्बन्धित क्रियाकलाप गर्छौँ भनेर हामीले राख्यौँ भनेदेखि त यही सहकारीबाट समाजसेवाको अभियान पनि हामी अगाडि बढाउन सक्छौँ। हो, यो कुराको सहजीकरण चाहिँ सरकारले गरिदिनुपर्छ। अब यदि नगरपालिका गाउँपालिका मातहत हो भने नगरपालिका गाउँपालिकाले गरिदिनु पर्यो र यही कुरा यदि प्रदेश अन्तर्गतको सहकारी हो भने प्रदेश सरकारले यसको नियमन गर्नु पर्यो। यो नियमनको पाटो पनि बढाउनु पर्यो। हाम्रो सक्रियता जुन सहकारीमा हामी सेयर सदस्य भएर बसेका छौँ त्यो सहकारीको सम्पूर्ण नियन्त्रण, किनकि सदस्य सहकारीका 7वटा प्रमुख अन्तर्राष्ट्रिय मूल्य मान्यतामा आधारित सिद्धान्तहरूमा यो के त सदस्य नियन्त्रित, खुल्ला, पारदर्शी र बहु लोकतान्त्रिक विधि चाहिँ यो सहकारीमा अपनाइन्छ भनेर चाहिँ जनताले धेरै सहकारीलाई विश्वास गरेका छन् र नेपालमा धेरै फस्टाएको र अन्तर्राष्ट्रिय जगतले पनि पत्याएको अभियान मध्येको एउटा अभियान सहकारी अभियान पनि हो। नेपालको सामुदायिक वन र सहकारी क्षेत्र चाहिँ एकदमै सकारात्मक चाहिँ अवयवबाट अगाडि बढिरहेको र विश्वमा एकदमै उदाहरणीय रूपमा चाहिँ नमुना काम गरिरहेका क्षेत्रको रूपमा चाहिँ सहकारी र सामुदायिक वन पर्दछन् भने यो यसलाई अब हामीले क्यास कति गर्ने, योबाट हामीले कति फाइदा लिने, यसमा हामी कति सक्रिय रहने, यो सहकारीमा हाम्रो चाहिँ लाभ अथवा हामी संलग्न भएर यसलाई एउटा सहकारी र सेवाको माध्यम कसरी बनाउने भन्ने विषयमा चाहिँ सञ्चालक समिति मात्रै होइन, हामी सबै सेयर सदस्यहरू यसमा चाहिँ बडो चनाखोको साथ लाग्न सकियो भने मात्रै यसका स्रोतहरूबाट, यसका कार्यक्रमहरूबाट, यसका व्यापारबाट, यसका आर्थिक चाहिँ जुन चाहिँ विभिन्न खालका चाहिँ स्रोतहरू छन् त्यसलाई समायोजन गरेर हामीले चाहिँ राज्यले उठाएको कर, नेपाल वास्तवमा भनेदेखि विश्वमै महँगै कर लिने देशहरूमा पर्छ, लगभग 39.5% त सिधा सिधा कर। जस्तै मैले एउटा कम्पनी चलाइरहेको छु, त्यो कम्पनीमा मैले नाफा गरेँ भने 25% चाहिँ सरकारलाई सरलगै बुझाउनुपर्छ। अनि त्यो कम्पनीमा बिल काट्यो भने घाटा भयो भने नाफा भयो भने 13% भ्याट मैले तिर्नै पर्यो सरकारलाई, होइन? अनि त्यसपछि त्यो भ्याट तिरेकोमा पनि 1.5% चाहिँ फेरि टिडिएस भनेर पहिल्यै कटा हुन्छ। यसरी हेर्दाखेरि चाहिँ 39.5% चाहिँ व्यवसाय कर, घरबाल कर भन्दा बाहेकै प्रत्यक्ष कर नेपाल सरकारले चाहिँ 39.5% लिइरहेको छ भने सबै जोड्दाखेरि चाहिँ झन्डै 43% कर चाहिँ नेपालमा व्यवसाय गरेर तिर्नुपर्दछ।
हामीले अस्ति यो भदौ 31 गतेसम्मको यो सबै क्यालकुलेसन गरेर हामीले जबदेखि हिसाब राखेको थियो यो 1-1.5 महिनामा, त्यसको चाहिँ क्यालकुलेसन गरेर हामीले 42 जनालाई यसपालि पनि अहिले पनि हामीले फ्री कुपन बाँड्दैछौँ, यो कार्यक्रममै बाँड्छौँ। अब यति जानकारी दिँदै अब म आजको यस कार्यक्रमको अतिथि नेत्रावती डबजोङ गाउँपालिकाको उपाध्यक्ष सीतामाया चौधरीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
आज यो सहकारी संस्थाबारे धेरै कुराहरू सुन्ने मौका पाएँ, अवसर पाएँ। धेरै यो सुरुवातको दिनमा रह्ङ ह्रो भनेपछि तामाङ भाषामा राङ्गी रो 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 साथी साथी मिलेर बनाएको एउटा रह्ङ ह्रो र भू सैनिक सहकारी भन्ने बित्तिकै भू भन्ने बित्तिकै एकदमै इमान्दार, एकदमै असल, अनुशासित, अनुशासनमा त एकदमै धेरै कडा। जहाँ पनि म यो भूभू सैनिक सङ्घहरूको चाहिँ भूभू सैनिकहरू अथवा सैनिकहरूको एरियामा हिँड्दाखेरि यति शान्त र रमणीय र एकदम अनुशासित वातावरण हुन्छ। त्यस कारणले गर्दाखेरि म 3 पुस्ता भूभू सैनिक परिवारको भएर पनि होला अथवा यो देशैभरि अघि दिपक सरले पनि भन्नुभयो भूभू भनेपछि एकदमै इमान्दार र सच्चा हुन्छ। त्यस कारणले गर्दाखेरि रह्ङ ह्रो आफ्नो साथी र भूभू सैनिक मिलेर बनाएको यो सहकारी एकदमै यो नाम हेर्दा नै हामीलाई एकदमै आनन्दित र एकदम राम्रो खालको चाहिँ एउटा सकारात्मक पक्षको चाहिँ छ। त्यस कारणले गर्दाखेरि आज यस कार्यक्रममा आएर मलाई पनि आफ्नो केही भनाइहरू राख्ने मौका दिनुभयो, यसको लागि सञ्चालक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो नीलकण्ठ र नेत्रवतीको चाहिँ बिचमा रहेको छ, तर मलाई सुरुमै भन्न मन लाग्यो, हाम्रो टिमले अलिकति चाहिँ गर्न नखोजेको हो कि अथवा कुनै पनि हाम्रो अब नेपाल हामी सबैभन्दा एकदम भाग्यमानीमा पर्छ। यो सङ्घीय व्यवस्था अपनाएको मुलुकहरू विश्वको मुलुकमध्ये 30वटा मुलुकले मात्रै सङ्घीय व्यवस्था अपनाएको छ। 30वटा मुलुकमा पनि 3 तहको सरकार अपनाएको र 3 तहको सरकार कार्यान्वयन भएको चाहिँ नेपाल पनि पर्छ। त्यसकारण यो विश्वको 6वटा राष्ट्रमा 3 तहको सरकार अपनाएको चाहिँ हामी छवटा मुलुकमध्ये हामी नेपाल पनि एक हो। त्यस कारणले गर्दाखेरि हामी नेपालीहरू अरूभन्दा धेरै भाग्यमानी र धेरै राम्रो छ। किन 3 तहको सरकार हुँदाखेरि जति एक तहको चाहिँ केन्द्रीकृत सरकार हुँदाखेरि हामीलाई जति कठिनाइ थियो, 3 तहको हुँदाखेरि हामीलाई धेरै सहज हुन्छ। त्यस कारणले गर्दाखेरि 3 तहको सरकारमा पनि प्रदेश सरकार भनेको हामी स्थानीय सरकारको अभिभावक हो। केन्द्र त नीति र नियम बनाउने, जहाँसम्म लाग्छ केन्द्रले बजेट विनियोजन गर्ने, राष्ट्रको ठुलो ठुलो आयोजनाहरू विनियोजन गर्छ। तर प्रदेश भनेको चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ अहिले प्रदेशले चाहिँ धेरै विभिन्न लाञ्छनाहरू लाएर विभिन्न आक्षेपहरू लाएर प्रदेश चाहिँदैन भन्ने कुराहरू छ। तर प्रदेश भनेको चाहिँ स्थानीयको यो सङ्केतको मूल मर्म भनेको प्रदेश हो। त्यस कारणले प्रदेश हामी स्थानीयको, हामी जनताको चाहिँ अभिभावक हो। त्यस कारणले तपाईँ यहाँ हुनुहुन्छ र मैले कुरा बोल्दै गर्दा के भन्न खोजेको भने प्रदेश सरकारको मुख्य सचेतक यहाँ हुनुहुन्छ। अब तपाईँहरूले सञ्चालक टिमले के भन्नु पर्यो भने जग्गा व्यवस्थापन गर्ने तपाईँहरूको जिम्मा, जग्गा व्यवस्थापन भइसकेपछि एउटा भवन चाहिँ चाहिन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरू भवन चाहिन्छ कि चाहिँदैन? भवन चाहिनको लागि हाम्रो प्रदेश सरकारको चाहिँ सचेतक यहाँ हुनुहुन्छ, तपाईँहरूले त्यो माग गर्नुपर्छ। किनभने कतिपय सहकारीहरूले आफ्नो भवन बनिसकेको छ। राम्रो यस्तो इमान्दार भूसैनिकसँग जोडेको, महिलासँग जोडेको, आफ्नो साथीभाइसँग जोडेको साथी यस्तो राम्रो सदरमुकाममा भएको यो सहकारीमा भवन नहुनु एउटा दुःखदायी पनि हो। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले पहल गर्नुहुन्छ कि हुन्न? आज नै भन्नुपर्छ। अब मौका यही हो, चान्स यही हो। हाम्रो सचेतक हुनुहुन्छ, उहाँ मन्त्री नभए पनि मन्त्रीको भन्दा ठुलो पावर उहाँको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई तपाईँहरूले यो माग राख्नु पर्यो। र अर्को कुरा, धेरै कुराहरू आइसक्यो, दिपक सरले पनि भनिसक्नुभयो। हामी महिला दिदीबहिनीहरू यहाँ भू सहकारी भनेपछि भू सैनिक सहकारीमा धेरै महिला दिदीबहिनीहरू पनि उपस्थित हुनुहुन्छ। हामीलाई के लाग्छ भने हामी भू सैनिक भनेपछि हामी लाउरेको फ्यामिली, बुढाले कमाउनुहुन्छ र हामी बसेर चाहिँ बच्चा पढाउने र घरको मात्रै काम गर्ने भन्ने हुन्छ। तब हामी घरको मात्रै काम गर्दाखेरि हामीले बिहान 4 बजेदेखि बेलुका 12 बजीसम्म काम गऱ्यो भने हामी आर्थिकसँग हामी जोडिँदैन। त्यस कारणले गर्दाखेरि आर्थिकसँग हामी नजोडिएपछि हामी के हुन्छ, हामी पछाडि पर्छ। हामी जबसम्म आफूले कमाउन सक्दैनौँ, जबसम्म आफ्नो खुट्टामा हामी आफै उठाउन सक्दैनौँ, जबसम्म हामीलाई आफ्नो आफ्नो आवश्यकताहरू हामी आफैले चाहिँ पूर्ति गर्न सक्दैनौँ, तबसम्म हामी महिलाहरू अगाडि बढ्दैन। त्यस कारणले गर्दाखेरि त्यसको लागि के चाहियो त भन्दाखेरि हामी महिला कुनै न कुनै व्यवसाय, व्यापार अथवा हरेक सङ्घ संस्थामा चाहिँ हामी कि त कामै गर्नु पर्यो, काम गर्नको लागि हाम्रो त्यही शैक्षिक योग्यता पनि चाहियो। त्यस कारणले गर्दाखेरि के गर्नु पर्यो त हामी व्यापार र व्यवसाय माध्यमबाट पनि हामी आर्थिकसँग जोड्न सकिन्छ। अनि हामी आर्थिकसँग जोड्यो भने के हुन्छ त, महिलाहरू सक्षम हुन्छ, महिलाहरू सशक्त हुन्छ। महिलाहरू सशक्त भयो भने के हुन्छ, महिलाहरू सशक्त भयो भने हाम्रो घर विकास हुन्छ। हाम्रो घर विकास हुनु नै समाज, अनि समाज विकास हुनु नै देश विकास हुनु हो। त्यस कारणले गर्दाखेरि महिलाहरू पनि, हामी दिदीबहिनीहरू पनि अलिकति सचेत हुनुपर्छ। र हरेक रूपमा म के भन्न चाहन्छु भने तपाईँहरू सानोतिनो गर्नुहोस्, महिनाको 5000 नै कमाउनुहोस्, तपाईँहरू 1000 नै कमाउनुहोस्, तपाईँहरू आर्थिकमा महिलाहरू सक्षम हुनुपर्छ, अब्बल हुनुपर्छ, आफ्नो कमाइ चाहिँ हुनुपर्छ। म दिदीबहिनीहरूलाई यहाँ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा जुन अहिले व्यापार के भन्छ, यो व्यापार पनि गर्नुभएको छ, उहाँ पसल पनि राख्नुभएको छ। यो पसल राख्दा एकदम राम्रो कुरा हो, एकदमै राम्रो छ। तर अहिले यो प्रविधिको युग, अहिलेको चाहिँ डिजिटलको युग, यो प्रविधि र डिजिटलको चाहिँ माध्यमबाट आफ्नो बजार, आफ्नो व्यवसायलाई चाहिँ प्रचार प्रसार पनि गर्नुपर्छ जस्तो लाग्छ है। किनभने तपाईँले अब यो जुन नियम राख्नुभएको रहेछ, एकजनाले भने बापत चाहिँ 5% पाउने भनेर, त्यो मात्र होइन, तपाईँ अब प्रविधि र डिजिटलको माध्यमबाट पनि आफ्नो प्रचार प्रसार गर्नु पर्यो आफ्नो व्यवसायको। र अर्को कुरा, अहिले धेरै सामाजिक सञ्जाल र अनलाइन पनि छ। यो सामाजिक सञ्जाल र अनलाइन मार्फत चाहिँ हामी कस्तो हुन्छ भने त्योबाट चाहिँ प्रचार प्रसार गऱ्यो भने हामी ग्लोबल ग्राहकहरूसँग पनि जोड्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो आइडियाहरू पनि अलिकति अप्नाएर काम गर्दाखेरि एकदम राम्रो हुन्छ। यो एकदमै तपाईँहरूले जुन सोचेर चाहिँ यो भूपू सैनिक सङ्घ सहकारी यस्तो राम्रोसँग चलाउनु भएको छ, त्यसमा चाहिँ अलिक बढी प्रचार प्रसार पनि हुनुपर्छ। र अर्को कुरा मैले भन्दै गर्दा मैले के जोडेँ भने यो धादिङ जिल्लाको एक दुईवटा सहकारीहरूमा मैले देखेको, त्यो एक दुईवटा सहकारीहरूमा के देखेको छु भने त्यहाँ प्रशिक्षण कार्यक्रमहरू पनि राखेको देखेको छु, कुनै तालिमहरू पनि राखेको देखेको छु। र अब भू सैनिक सहकारी संस्था पनि मुनाफा त छँदैछ, तपाईँहरूले 4 लाख चाहन्छु मुनाफा पनि एक आर्थिक वर्षमा त्यति मुनाफा लिनुभएको रहेछ। र अर्को कुरा 2 करोड 65 लाख 66 लाख चाहिँ नि यहाँ चाहिँ हाम्रो चाहिँ संस्थाको चाहिँ पुँजी पनि रहेछ। त्यस कारणले गर्दाखेरि अब के गर्नु पर्यो, भूपू सैनिक सङ्घ भनेर जोडिसकेपछि, राम्रो भनेर जोडिसकेपछि एउटा विपद परेको छुट्टै कोषहरू राख्ने, विपद परेको आफ्नो गाउँठाउँको लागि अथवा नीलकण्ठ र चाहिँ नेत्रवतीलाई मात्रै केन्द्रीकृत गर्ने हो कि अथवा भूपू सैनिकको नाम राख्नको लागि आफ्नो प्रचार प्रसार गर्नको लागि कुनै पनि विपद परेको ठाउँमा पनि तपाईँहरूले सहयोग गर्ने, त्यो चाहिँ कोष गरेर खडा गरेर त्यो सहयोग गर्यो भने पनि त्योबाट पनि प्रचार प्रसार हुन्छ। र अर्को कुरा यो तालिम गोष्ठीहरू पनि राख्दा र कुनै तालिमहरू राख्दाखेरि, तालिम गोष्ठी राख्दाखेरि सहकारीले मात्र गर्नु पर्दैन। त्यसमा राख्दाखेरि कुनै पनि तपाईँले यो सम्बन्धी चाहिँ यसरी राख्नु खोज्यो भने स्थानीय तह अथवा प्रदेश सरकारले पनि त्यसको लागि चाहिँ बजेट विनियोजन गर्नुपर्छ होला। 50-60 हजारले पनि एकदम राम्रोसँग चाहिँ त्यो कार्यक्रमहरू आयोजना गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो प्रति पनि ध्यान जाओस्, म सञ्चालक टिमलाई त्यो भन्न चाहन्छु। र अर्को कुरा, यति धेरै अभिभावकहरू अझ ग्राहकहरू हुनुहुँदो रहेछ 600 जना, तर 600 चाहिँ 600 सेयर सदस्य भएको ठाउँमा तर आज यतिको उपस्थित हुनुभएको छ, त्यो राम्रै हो। किनभने हिजो अस्ति मात्र त्यत्रो विपद आइपरेको छ। विपदको कारणले पनि धेरैजनालाई चाहिँ यो समाचार नपुग्न पनि सक्छ, पुगेर पनि आउने सम्भावना नभएको हुनसक्छ। र पहिलेको तुलनामा यो पालि अलिक कमै हो। त्यस कारणले गर्दाखेरि सहकारी भनेको एक आपसमा हामी सबै चाहिँ एकीकृत हुने, सबैजना एक अर्कालाई चाहिँ सहकार्य गरेर अगाडि बढ्ने ठाउँ पनि हो। त्यस कारणले गर्दाखेरि यो सहकारीमा म पनि मेम्बर थियो, मेरो नाम छ कि छैन त्यो थाहा भएन, तर मासिक रूपमा मैले बचत जम्मा गरेको छैन। त्यस कारणले गर्दा आज हाम्रो के सेमजुङ होटल पछाडिको बाजेले के हार्का बाजे, उहाँसँग मैले सेयर सदस्य पनि लिएको थिएँ, तर म पनि यहाँको सेयर सदस्य छु, तर मासिक रूपमा बुझाएका छन्, त्यस कारणले गर्दा नाम काटिन पनि सक्छ। र जुन तपाईँहरूले जुन चाहिँ आफ्नो चाहिँ जुन ऊ बनाएर भिजन बनाएर जुन हेतुबाट चाहिँ तपाईँहरूले ऊ बनाएर चाहिँ काम गर्नुभएको छ, सहकारी संस्था अरूभन्दा छुट्टै र भिन्दै मलाई महसुस भएको छ। मङ्गली दिदीहरू, आशु फुपूहरूले पहिले पनि धेरै लाग्नुभएको थियो। हाम्रो काका दिलबहादुर काकाहरू, हार्काबहादुर काकाहरू, यहाँ माथि सिरान बजारको काकाहरू, मामाहरू सबैजना लागेर एकदमै धेरै उहाँहरूले सशक्त बनाएर मङ्गल दिदीले भन्नुभयो लिटो खाएर आज हामीले के खाने मिठो खानेसम्म पुगेको छ। पेट भर्ने मात्र होइन, मिठो नै खानेसम्म पुगेको छ। यति 2 करोड 66 लाख भनेको चाहन्छु नै होइन, यतिसम्म गर्नुभएको छ। तपाईँहरूले अझै राम्रो गर्नुहुनेछ, यो भूपू सैनिक सङ्घले चाहिँ अझै राम्रो गर्नुहुनेछ। र महिलाहरूलाई पनि, विशेष गरी महिलाहरूलाई पनि भूपू सैनिकको यो जुन जति पनि सेयर सदस्यहरू जोड्नुभएको छ, यसको लागि चाहिँ सशक्त महिला सशक्तिकरणका विभिन्न तालिम गोष्ठीहरू पनि ल्याउनु, यसमा स्थानीय सरकार नीलकण्ठ नगरपालिका, नेत्रवती ढप्चङ गाउँपालिकाले पनि केही हेर्नुपर्छ मलाई जस्तो लागेको छ। अब यहाँ नेत्रवती ढप्चङ गाउँपालिकामै नेतृत्व गरिरहनु भएको यहाँको वडाध्यक्षज्यू हुनुहुन्छ, उहाँ नै यो सहकारीमा आबद्ध हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी स्थानीय तहबाट गर्नुपर्ने हामी पनि गरौँला, उहाँहरूसँग सरसल्लाह गरेर केही तालिम गोष्ठीहरूको लागि चाहिँ हामी पनि व्यवस्था गरौँला। मेरो यही वचनहरू दिँदै वचनहरू चाहिँ वचनबद्धता गर्दै र अर्को कुरा म विशेष गरी म बागमती प्रदेशको चाहिँ सचेतकज्यूलाई भन्न चाहन्छु, तपाईँहरू यो टिमले जग्गाको व्यवस्था गर्नु, उहाँको सरकार हुनुन्जेलसम्म चाहिँ यो सरकार रहिरह्यो भने चाहिँ हामी यो सहकारी संस्थाको चाहिँ भवन बनाउनु पर्छ। त्यसको लागि उहाँले मलाई लाग्छ केही न केही बजेटहरू विनियोजन गर्नुहुनेछ भन्ने मैले एकदमै अपेक्षा पनि गरेको छु, उहाँले गर्नुहुन्छ भन्ने विश्वास पनि छ। त्यस कारणले गर्दाखेरि आज मलाई पनि यो सहकारीमा आएर म वार्षिक रूपमा सधैँ आइरहने हो र मलाई यो सहकारीमा आएर मलाई बोलाएर मलाई पनि आफ्नो केही भनाइहरू राखेर चाहिँ राख्ने मौका दिनुभयो। त्यसको लागि पनि यो टिमलाई भूपू सहकारी रह्ङ ह्रो भू.पू. सैनिक सहकारी संस्थाको टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै र आउँदै गरेको यो 81-82 को चाहिँ बडा दसैँ 2000 बडा दसैँ र तिहारको छठ पर्व र लोछार पर्वको चाहिँ सबैजनाको जीवनमा सुख शान्ति समृद्ध र उत्तरदायी र प्रगतिमय होस् भन्दै म यस शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त लसो फ्याफुल्जी, जय नेपाल।
विशेष गरी प्रमुख अतिथिज्यू र नीलकण्ठ नगरपालिकाका प्रवक्ताज्यू अन्यथा नसोच्नुहोला। हामी अलि तपाईँ ब्राह्मण परिवारहरू र हामी मतौलीहरू राजनीतिक रूपमा सभाहरूमा यस्तो कुराहरूमा अध्ययन गर्न अलि रुझाउँदैन, त्यो विडम्बना छ। संसार जुनसुकै चिज चलाउन पनि, जुनसुकै चिज प्राप्त गर्नको लागि पनि तपाईँले त्यो कुरा बुझ्न सकेन भने तपाईँ अझ गल्टो हुन्छ। विनयपूर्वक आग्रह गर्छु, विनयपूर्वक निवेदन गर्छु। धेरै साथीहरू आउनु पाएको छैन, छटपटिएर भाग्नुपर्ने अवस्थाहरू देखिरहेको छु। यो सहकारीको सदस्य भइसके पश्चात यो सहकारीमा के के भइरहेछ, तपाईँले सहकारीभित्र के के भइरहेछ, तपाईँले दिएको रकम हिनामिना भयो कि, तपाईँले दिएको रकम ब्याङ्कमा सुरक्षित छ कि छैन भन्ने कुरा पनि तपाईँहरू शेयर सदस्यको आजको दिन विशेष भएको कारणले त्यो कुरामा धेरै कुराहरूमा ध्यान दिनुपर्ने छ। यो सुझावको रूपमा राख्न चाहन्छु। सहकारीको इतिहासको बारेमा बेलायत भन्ने देशबाट जम्मा 25 जनाले सुरु गरेको, नेपाल भन्ने देशमा 2010 सालमा मात्रै नेपाली काङ्ग्रेसका नेता बखान सिंह गुरुङको नामबाट चितवनको बखनपुरबाट 2010 सालमा सुरु भएको सहकारी अहिले राष्ट्रिय रूपमा गाउँको तल्लो बस्तीसम्म विभिन्न माध्यमबाट सरकारी सहकारीहरू सञ्चालन भइरहेको छ। त्यो मध्ये ऐतिहासिक रूपमा बेलायतको भिक्टोरिया क्रसको प्राप्तिको लागि होस्, चाहे इन्डियाको उपनिवेशवादलाई परास्त गर्नको लागि होस्, हरेक तह र तबकामा युद्धमा होमिएको भूभू सैनिकहरू अनुशासित ग्रुपको तपाईँ युनिफाइड कमान्डबाट सञ्चालित भूभूहरूले सञ्चालन गरेको धादिङको यो सहकारी अनुशासन र पारदर्शी हुन्छ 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 भन्ने कुरामा मलाई सयमा सय नै विश्वास छ। किनभने भूभू सैनिकहरू धेरै कुरामा अनुशासित हुन्छ, पारदर्शी हुन्छ, जवाफदेही हुन्छ। त्यो कुरामा म ढुक्क छु। व्यवहारिक पाटो, म भूभू सैनिकै नभए पनि म भूभू सैनिकको छोरो, म भूभू सैनिकको सालो, म भूभू सैनिकको आफन्तजन, म भूभू सैनिकले हुर्काएको छोरी बिहा गरेको ज्वाइँ पनि परेको हुनाले तपाईँहरूको बिचमा केही कुराहरू राख्नै पर्छ। म विनयपूर्वक आग्रह गर्छु, विनयपूर्वक निवेदन गर्छु, धादिङको सदरमुकाममा जुन किसिमले अहिले दिपक भाइले पनि कोट्याउनु भएको थियो, भूभू सैनिक यातायात सङ्घ भनेर खोलिएको थियो। धादिङको देखि लिएर हरेक ठाउँमा भूभू सैनिकको क्रस र भूभू सैनिकको नारा लेखेको यातायातहरू सञ्चालन भएको थियो। त्यो यातायात सञ्चालन केही वर्षमै क्लास अवस्थामा रह्यो। मैले भन्न खोजेको के हो भने सुरु गर्नु ठुलो कुरा होइन, सुरु गराइदिनु ठुलो कुरा होइन, यसलाई पारदर्शी, जवाबदेही र धादिङको अन्य सहकारीभन्दा भूभू सैनिक सङ्घले चलाएको सहकारी हरेक कुरामा अब्बल हुनुपर्छ। मेरो विशेष अनुरोध, म तपाईँहरूको भाइ साथी, तपाईँहरूसँगको शुभचिन्तक भएको कारणले धेरै चिजहरू स्थापना गर्ने बेलामा झिलिमिली धेरै कुराहरू गर्ने, 3 दिन 4 दिन 5 दिन 7 दिन नै हुँदैन अनि ओइलिएको देखिने गरेको छ। त्यो अवस्था नरहोस्। म धेरै सहभागी सदस्यहरू, महिला मित्रहरू हुनुहुन्छ, तपाईँहरू रकम जोको कुरामा तपाईँ महिलाहरू पारदर्शी हुन्छ। मेरो श्रीमती र मैले 2-2 हजार लिएर गयो भने मेरो दिनभरिमा के के गरेर टप्काइदिन्छ। मेरो बच्चाको आमाले लिएको 2000ले धेरै कुरामा घर चलाउने कुरामा त्यो रकमहरू सदुपयोग गर्छ। तसर्थ अहिले भूभू सैनिकका परिवारहरू, भूभू सैनिकका छोराछोरीहरू अध्ययन अध्यापनमा पनि नीलकण्ठको स्कुलमा र नीलकण्ठ बहुमुखी क्याम्पसमा पनि धेरै कुराहरू देखिएको छ हाम्रो भाइ बहिनीहरू। अब यस्ता यस्ता सहकारीहरूमा पसेर, यस्ता यस्ता संस्थाहरूमा पसेर अब्बल बनाउने कुरामा भूभू सैनिकका परिवार र भूभू सैनिकका छोराछोरीहरूले धेरै कुर्बानी गर्नु जरुरी छ। किनभने तपाईँको बाबाले त 20-30 वर्षसम्म बुट ठटाएर तपाईँलाई अब्बल बनाए नि, अब संस्था र तपाईँको घर परिवारलाई अब्बल बनाउने काम परिवार र छोराछोरीको भएको कारणले अब भूभू सैनिक सङ्घका छोराछोरीले पनि अरू राम्रा कामलाई औल्याउने, नराम्रो कामलाई छोडिदिने, त्यो कुरा गर्नेको लागि पनि भूभू सैनिक सङ्घका परिवारहरूलाई अनुरोध गर्दछु। दोस्रो कुरा, यो संस्थाका अध्यक्षज्यू लगायतका मित्रहरूलाई तिनवटा कुरा चाहिँ स्पष्ट हुनुपर्छ रे साथी हो, छुचो बोल्यो नभन्नु होला। हिसाब, निसाब र पिसाब चाहिँ क्लियर हुनुपर्छ रे। तपाईँको यो संस्थाभित्र हिसाब, निसाब र पिसाब क्लियर छै छैन? गाईगुई गाईगुई सहकारीहरूलाई धेरै प्रश्नहरू उठिरहेछ। अहिले 10-15 दिनदेखि रवि लामिछाने लगायतका टोलीले सहकारी माथि ठगेको कुराहरू कान्तिपुर र पत्रिकाहरूको फ्रन्ट पेजमा आइरहेछ। त्यस्तो किसिमको प्रश्न उठाउने काम तपाईँ सञ्चालकहरूबाट नहोस्, त्यो कल्पना पनि हामीले गर्नु हुँदैन। मैले यो सचेत र सजगको लागि मात्रै गरेको। नीति, थिति, विधि यो तिनवटा कुरालाई औँल्याउन सकेन भने कुनै चिज पनि मजबुत हुँदैन। कानुन र आगोले न भक्त लामा भन्छ, न तपाईँ भूभू सैनिक भन्छ, न लोगो लागेको गोविन्द लम्साल भन्छ। लोगो लागेकोहरू मुख्य सचिव भएको मान्छेहरू पनि कारङ कुरुङ गरेर मास्क लगाएर जेलमा कोचिएको इतिहासहरू अहिले नेपालमा भटाभट निस्किरहेको छ। म तथापि यो सहकारीमा भूभू सैनिकका मित्रहरूले सञ्चालन गरिरहेको हुनाले हिसाब, पारदर्शिता, जवाबदिता सबै कुरामा अब्बल किसिमले सञ्चालन गर्ने कुरामा तपाईहरूलाई गाउँपालिकाको अध्यक्षको हैसियतले, तपाईँको भाइ छोराको हैसियतले, तपाईँको साथी भाइको हैसियतले के कुरामा तपाईँहरूलाई सहयोग गर्नुपर्छ, गङ्गा जमुना गाउँपालिका तयार रहेको कुरा अनुरोध छ। दोस्रो कुरा, प्रमुख अतिथिज्यू यहीँ हुनुहुन्छ। प्रमुख अतिथिज्यू विशेष गरेर धेरै साथीका परिचित नेता पनि हुनुहुन्छ। तपाईँ अहिले बागमती प्रदेशको संसदीय दलको प्रमुख सचेतक हुनुहुन्छ। तपाईँ अहिले दिन सक्ने भाँडो सम्हालिरहेको पार्टीको पनि सरकारको प्रमुख सचेतक हुनुहुन्छ। तपाईँ आज यहाँ प्रमुख अतिथि पनि हुनुहुन्छ। म विनीतपूर्वक आग्रह गर्छु, विनीतपूर्वक निवेदन गर्छु, दिपक भाइ र म कानी खुसी गरिरहेको थिएँ। अहिले गोविन्द लम्साल मान्यज्यूले चाह्यो भने नाम साम किटन गर्नै पर्दैन। घर भनेर उपाध्यक्षज्यूले भन्ने त्यो गलत, घर जग्गा होइन, यो सहकारीको व्यवस्थापनको लागि भनेर ड्याममा ठोकिदिनुहोस् न 15-20 लाख, कोही पनि रिसाउँदैन नि। त्यस कारणले म बिजनेस गरेर अनुरोध गर्छु, विशेष गरेर निवेदन गर्छु आजका प्रमुख अतिथिज्यूलाई, हामीसँग आबद्ध धेरै सदस्य साथीहरू यो सहकारीको सदस्य त हुनुहुन्छ। हाम्रो लागि धेरै कुराहरू, हाम्रो के अरे हामीलाई सांसदको लोगो भिराउन, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष बनाउनको लागि यो के अरे भूभू सैनिकले धेरै कुर्बानी गरेको छ। तपाईँकोले पाउने सुविधा र बागमती प्रदेशको मुख्यमन्त्री समेत तपाईँकैले परिचालन गर्ने व्यक्तित्व भएको कारणले अब आउने यो कार्तिकको महिनामा तपाईँहरूको बजेट ब्रेकडाउन हुँदैछ। झुटो नबोल्नुहोस् है साथी हो, राजनीति गर्नेहरूलाई अहिले धेरै मान्छेले विश्वास गर्दैन, फटा बोल्छ भन्छ। हुने पुग्ने गर्न सक्ने कुरा मात्रै गरेर जानुहोस्। तपाईँले यो ब्रेकडाउन गराउने कुरामा 10-20 लाख फालिदिनुहोस् न। गोविन्द लम्साल जे जे भए पनि धेरै नबोले पनि भोट खेर गएन, ड्याङ्गै ठोकिदियो भनेर तपाईँलाई खाता आजको जस्तो 150को मात्र होइन, अर्को अधिवेशनमा 500को खाता किन्न लगाउने जिम्मा भक्त लामाको रहने कुरा समेत अनुरोध गर्दै मैले गाउँपालिकाको अध्यक्षको हैसियतले, तपाईँको भाइ साथीको हैसियतले यो सहकारीको लागि, यो संस्थालाई बलियो बनाउनुको लागि, मजबुत बनाउनुको लागि के कुर्बानी गर्नुपर्छ, गङ्गाजमुना गाउँपालिकाका भक्त लामा दत्तचित्त भएर लाग्ने कुरा समेत प्रतिबद्धता जनाउँदै यो आयोजक मित्रहरूले बोलाउनु भयो। मलाई त अचम्म लाग्यो, अहिले दिलबहादुर साहबसँग त ठ्याटुटु पनि पर्यो। अनि ए आयु लो भने निम्दन आरे लगा तामे यो भनेर भने फोनै काट्दै। अनि फुलबहादुर साहबले फुराले चिठी बिर्सेछ भने होइन झुकिएको तपाईँ भनेर भन्यो। अनि गोविन्द मान्यले चाहिँ जानुपर्छ है भनेर मलाई कराएर मात्रै म अलि ठस्स परेको थिएँ म। त्यस कारणले अब आइन्दा निम्तो पनि कमसेकम 1-2 दिन अगाडि नै हामीहरू अहिले जे जे भए पनि सानोतिनो भए पनि पद भएको कारणले समय म्यानेजमेन्ट गर्नुपर्ने भएकोले निम्तो अलिकति अगाडि नै दिने कुरामा समेत तपाईँ यो सञ्चालकलाई सुझाव दिँदै यहाँसम्म ल्याउनु भयो भूभू सैनिकका अग्रज फुलबहादुर गुरुङ लगायतका टोलीले, यसको लागि मुरी मुरी धन्यवाद। अब आउने पद खोज्ने साथीहरूलाई एउटा कुरा सुझाव दिन्छु है, पद खोज्नु ठुलो कुरा होइन, दायित्व पुरा गर्न सक्छ कि सक्दैन त्यो कुरा ठुलो हो। कुरा धेरै कुरा थाहा, लन्ठङ लन्ठङ स्वामी छोरछोरीको घाँस काटेर संस्थामा हिँड्ने हो, लुट्न कहीँ पनि पाउँदैन, लुट्ने ठाउँ टिप्ने ठाउँ कहीँ पनि हुँदैन। त्यस कारणले अलिकति फुर्सदिलो, अलिकति समय दिन सक्ने साथीहरूले, नियम कानुन विधि पनि औँल्याउन साथीहरूले अध्यक्ष उपाध्यक्ष पद लिने कुरामा तपाईँहरू तयार हुनुहोस्। यिनै भनाइ, यिनै सुझाव राख्दै अब्बल भूभू सैनिकको सहकारी बनाउने कुरामा गङ्गा जमुना गाउँपालिकाका अध्यक्ष दत्तचित्त भएर लाग्ने कुरा समेत अनुरोध गर्दै यो अवसर दिनुभएकोमा आयोजक समितिलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँहरू आइदिनु भयो गङ्गा जमुना गाउँपालिकाको तर्फबाट धन्यवाद दिँदै यसो खाजा खर्च गरेर कार्यक्रम सिद्धिएपछि तपाईँहरूको फिर्ती आगमन समेत राम्रो होस् भन्ने शुभकामना सहित कोन्जे सोमलाई छजालो गर्दै बिदा हुन्छु। लसो फ्याफुल्ला चाहिँ।
42 जनाको चाहिँ free coupon, free shopping coupon, तपाईहरुले यो भित्र भएको यो कुपनले यहाँ तपाईहरुको कति चाहिँ नाफा आएको छ त्यो पैसा लेखिएको छ, त्यो लगेर चाहिँ तपाईले 7 दिनभित्र यो भूभू सैनिक पसलमा गएर चाहिँ फ्रीमा कति पैसा छ त्यतिको सामान के सामान चाहिँ तपाईले लगेर जान सक्नुहुन्छ। त्यसको लागि हामीले यो 42 जनालाई अहिले सबैले बोलाउन यहाँ सम्भव छैन। म फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ यहाँ बोलाउन चाहन्छु। यसमा चाहिँ यो भदौ महिनामा सबैभन्दा धेरै सामान किनेर प्रथम हुनुभएको छ सपना गुरुङ। सपना गुरुङ यहाँ हुनुहुन्छ कि हुनुहुन्न? सपना गुरुङको यदि कोही हुनुहुन्छ भने आमा आउनुहोला। सपना गुरुङ 960 रुपियाँ 36 पैसा, उहाँले 960 रुपियाँ प्राप्त गर्नुभएको छ। 960 रुपियाँको कुपन प्राप्त गर्नुभएछ उहाँले यो भदौ महिनामा चाहिँ सामान किनेर त्यो चाहिँ प्रथम हुनुभएको छ सपना गुरुङ। सपना गुरुङको म यो प्रमुख अतिथि र अतिथिगणबाट चाहिँ उहाँलाई खाता लगाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सपना गुरुङको आमा आउनुभएको छ, उहाँले यो भूभू सैनिक सहकारी पसलबाट चाहिँ सामान किनेर 960 रुपियाँ चाहिँ नाफा बाबतको चाहिँ पैसा प्राप्त गर्नुभएको छ। यो पैसाले चाहिँ उहाँले दोबारा फेरि सामान एक पैसा नतिरिकन सामान किन्न यो पनि हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध। यो फ्री कुपनको पुरस्कार उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ, धन्यवाद। अब म दोस्रो हुनुभएका भीमबहादुर राई, भीमबहादुर राई दोस्रो हुनुभएको छ, उहाँले 601 रुपियाँ प्राप्त गर्नुभएको छ भीमबहादुर राई। अर्को तेस्रो हुनुभएको छ सबिना तामाङ, सबिना तामाङ 548 रुपियाँ उहाँले प्राप्त गर्नुभएको छ। भूभू सैनिक पसलमा चाहिँ सहकारी पसलमा सामान किनेर उहाँ तेस्रो हुनुभएको छ। दोस्रो हुने भीमबहादुर राई। अब यस्तै गरेर यहाँ अझै 39 जना छ, यो उहाँहरू चाहिँ वहीँ गएर लिनुहोला। अहिले गरेर म सबैलाई यहाँ बोलाउँदाखेरि हामी के अरे ढिलो हुन्छ, त्यस कारणले यो अरू सामान चाहिँ वहीँमा उतै लिनको लागि म हार्दिक अनुरोध गर्दछु, किनभने समय छैन, तपाईँहरू धेरै बेर बसिसक्नु भएको छ। उहाँ को कसको सामान छ उहाँ उसमा अगाडि गएर म एकपल्ट नाम सुनाइदिन्छु यहाँ तपाईँहरूले सरर। यसमा अब आशा कुमारी लामा, मङ्गली मम्पा, दिलबहादुर गुरुङ, हर्कबहादुर गुरुङ, जितबहादुर घले, दलबहादुर गुरुङ दार्खा, दलबहादुर गुरुङ मार्पाक, सन्तु कुमारी तामाङ, मनकुमारी तामाङ, मिना कुमारी तामाङ, सोममाया गुरुङ, सुनिता गुरुङ, सुनिमाया तामाङ, आन्द्री कुमारी तामाङ, शान्ति गुरुङ, उर्मिला तामाङ, रेणुका तामाङ, सरस्वती श्रेष्ठ, दिलमाया गुरुङ, सरिता तामाङ, मिना तामाङ, सञ्चिता तामाङ, कृष्णकुमार अधिकारी छेत्री, कृष्णकुमारी अधिकारी छेत्री, हिरामाया गुरुङ, अमरबहादुर गुरुङ, अन्जु देवकोटा, सुस्मिता तामाङ, कुमारी तामाङ, देवकुमारी गुरुङ, श्यामबहादुर तामाङ, शर्मिला गुरुङ तामाङ, कुङसाङ तामाङ, निमा तामाङ, नर्मदा गुरुङ, धनकुमारी गुरुङ, कमला गुरुङ, कुशल तामाङ, सरिता बन्जारा, दानबहादुर घले र भीममाया गुरुङ। यहाँ 43 जना हुनुहुँदो रहेछ। यहाँहरू उहाँ चाहिँ अहिले पछि गएर चाहिँ सामान लिनुहोला भन्ने हार्दिक अनुरोध गर्दै अब म आजका यस कार्यक्रमका प्रमुख व्यक्तित्व बागमती प्रदेश सरकारका मुख्य सचेतक, अघि नै हाम्रो अध्यक्षज्यूले, गङ्गा जमुना अध्यक्षज्यूले भनेर गइसक्नुभयो, उहाँ बागमती सरकारलाई पनि सचेत गराउन सक्ने, उहाँको मुख्यमन्त्री अर्थमन्त्रीलाई पनि सावधान के अरे गराउन सक्ने, उहाँले चाहे भने आँखा चिम्लेर चाहिँ हाम्रो भूपू सैनिक सहकारी लगायत अन्य उसमा चाहिँ आँखा चिम्लेर 10-20 लाख रुपियाँ चाहिँ हाल्न सक्ने उहाँको क्षमता छ भनेर अघि नै हाम्रो अध्यक्षज्यूले भनेर गइसक्नुभयो। यति भन्दै म आजको मुख्य प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्य सचेतक एवं बागमती प्रदेशका सांसद माननीय गोविन्द लम्सालज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
दिदीबहिनीहरू यहाँ बसेर काम गरिरहनु भएको रहेछ। धेरै दिदीबहिनीहरूले चाहिँ जुन यो काम गर्दाखेरिमा तपाईँको हस्तकला, तपाईँको हातबाट धेरै चिज बन्दछन्। त्यो हस्तकलाको काममा पनि तपाईँहरू सक्रिय हुनुभयो भने तपाईँको उत्पादन बढ्नेछ र त्यो उत्पादनबाट तपाईँको यो लगानी, यो सहकारीको उन्नति हुनेछ भन्ने कुरा म एउटा सम्झाउन चाहन्छु। ऋण लगेको छ, ऋणबाट के उत्पादन गर्ने? अहिलेसम्म हाम्रो समस्या के आयो भने ब्याङ्कबाट लगेको ऋण होस्, सहकारीबाट लगेको ऋण होस् अथवा कुनै व्यक्तिसम्म आएको ऋण चाहिँ के भयो भनेदेखि उत्पादनमा नभएर नोक्सानमा घाटामा मात्रै भयो। लगानी उत्पादनशील हुनुपर्दथ्यो, त्यो भइदिएन। हिजो छोरालाई एउटा प्यान्ट किन्न पर्यो, त्यसकारण सहकारीबाट चाहिँ 2000 ऋण लग्यो, पैसा सकियो, अब तिर्ने बेला कहाँ जाने भन्ने चिन्ता मात्रै थपिने भयो। 2000 ऋण लगेको थिएँ, कमसेकम अलिकता भने पनि मैले बाँस किनी, त्यसबाट एउटा राम्रो टोकरी बनाएँ, त्यो टोकरीलाई 2500मा बेची भनेर मैले 500 नाफा गरेँ भन्ने पुनः पाइयो भने कति उन्नति र प्रगति हुने थियो। हाम्रा धेरै पुराना कपडाहरू छन्, जुन दिन खासाले कपडा खोलिदियो, खासा व्यापार खोलियो, त्यसपटक बल्ल हामीले कोट लाउन पायौँ, हामीले राम्रा राम्रा कपडा लाउन पायौँ, नत्र भने हामीले गतिला कपडा लाउन पाएका थिएनौँ। ती पुराना कपडाहरू थन्क्याएर हामीले फालिरहेका छौँ। त्यो पुराना कपडाबाट पनि हामीले विभिन्न बुट्टादार चिजहरू बनाउन सक्छौँ, नयाँ लगाउने कपडा पनि बनाउन सक्छौँ, नयाँ नयाँ कपडाहरू पनि हामीले बनाउन सक्दछौँ। त्यसबाट बुट्टादार कपडा बनाएर बेच्दाखेरि पनि हामीलाई नाफा हुन सक्दछ। सहकारीले गर्ने यी काम हुन्। सहकारीले आफ्नो ठाउँमा भएका कच्चा पदार्थलाई उत्पादनमूलक सामग्री बनाएर बिक्री गर्ने तालिम गोष्ठीहरू सहकारीका पदाधिकारीहरूले गरिदिनु होला। त्यसो भइदियो भने मात्रै हाम्रो उन्नति हुँदै जान्छ, नत्र भने अहिले सहकारीका राज्यमा सहकारीको ठुलो विजेत भएको छ। हामी राजनीति गर्ने व्यक्तिहरूभन्दा सहकारी ठग भनेर चाहिँ यहाँ धेरै आक्रोश आइरहेको छ। यो कारक तत्त्व के रहेछ भन्नु होला भने सहकारीबाट ऋण पाउने, त्यो ऋण लगेर उत्पादनमा नभए दुरुपयोगमा गर्ने, ऋण तिर्न नसक्ने अहिले भइरहेको कुराहरू। यो कारणले गर्दा सहकारीलाई धेरैले अलिकता नराम्रो किसिमले हेरेका छन्। तर हामीहरू जस्तो यो अहिले हाम्रो भएको गाउँ स्तरमा भएको, हाम्रो स्थानीय स्तरमा भएको सहकारीले जनताको ठुलो काम गरिरहेको अनुभव त यहाँहरूले नै बताइरहनु भएको छ, मैले दोहोऱ्याइरहनु परेन। आमाले दुईटा मुठा साग बेचेर ल्याएर संस्थामा राख्नुहुन्छ, अनि त्यसपछि बाले गएर ल्याएको एक भारी दाउरा बेचिएर बनाएको पैसा संस्थामा राख्नुहुन्छ र अनि भोलि काम लागेको दिन त्यो सहकारीबाट झिकेर आफ्नो गर्जो टार्नुहुन्छ। यसरी बनेको सहकारीले हाम्रो समाजमा धेरै उन्नति गरेको छ।
तपाईहरुलाई मेरो अनुभव बताउँछु एकपटक। धेरै अगाडि भन्नाले 52 सालमा यो सहकारीहरूको त्यति चलन थिएन गाउँमा। एकजना भाइलाई करेन्ट लाग्यो, त्यो करेन्टमा तुरुन्त हामीले यहाँ उपचार गर्न ल्याउनु त एकजनाले त बोकेर ल्यायो, पैसा खोज्दा हामीले कहीँ पनि पाएनौँ। यहीँ आएर हाम्रो शिवराणा हुनुहुन्छ नि, उहाँलाई हामीसँग अहिले पैसा भएन, यो बिरामीको उपचार गरिदिनु पर्यो, तपाईँले जसरी हुन्छ उपचार गर्नुहोस्, पछि कतैबाट पैसा खोज्छौँ भनेर शिवराणालाई हामीले उपचार गर्न लगायौँ। र त्यसको 15 दिनपछि हामीले गाउँबाट बल्ल बल्ल पैसा खोजेर ल्याएर उपचार गऱ्यौँ। त्यस्तै घटना, त्यही तहको घटना अहिले गाउँ चरणमा चल्यो भने तुरुन्त गएर सहकारीबाट 5,000, 10,000, 15,000 बुझेर त्यो उपचार गर्न सकिन्छ। त्यसकारणले सहकारीको उन्नति र सहकारीले समाजमा दिएको दर्शन यसरी आइरहेको छ। सानोदेखि ठुला ठुला कामसम्म पनि सहकारीले गर्न सक्दछ। तपाईँहरू यसमा तल्लीन हुनुहोला, यो अनुसार तपाईँले प्रगति गर्नुहोला। यहाँ त अब मैले अरू कुरा त सबै मैले भन्न परेको कुरा चाहिँ सबै दीपकले भने हुनाले मलाई आनन्द पनि आएको छ, रमाइलो पनि भएको छ। मैले दोहोऱ्याइरहन परेन, भनिरहन परेन। उसले नभनिदिया भए मैले थप्न पर्थ्यो। त्यसो भए भाइ भए गोरस, गाई भए गोरस भन्छन् नि, ऊ भाइ भएको हुनाले यति आनन्द आयो मलाई। यस कारणले गर्दा तपाईँहरूको उन्नति र प्रगतिको लागि सहकारीलाई सक्रिय रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को विषय छ, म अध्यक्षज्यू लगायत कार्य समितिका साथीहरूलाई अनुरोध गर्छु, तपाईँहरूसँग 2 करोड 3 करोड पैसा छ, कुनै त्यस्ता व्यक्ति आउन सक्छन् तपाईँहरूसँग 3 करोड पैसा रहेछ, म 3 करोड हालिदिन्छु र सहकारीको ठुलो उन्नति गरौँ भनेर कुनै व्यक्ति आउन सक्दछन्। ती व्यक्ति आए भने अनि एकताली के लाग्छ भने ओहो हामीसँग भए पैसा सबै उसले हाल्ने भयो, उसैलाई अध्यक्ष बनाइदिउँ र मसँग चल्ने हो त हाम्रो सहकारी भनेर हामी एकताली फुरुक्क हुन सक्छौँ। तर त्यो उसले हालेको 3 करोडको साटो हामीसँग भएको 3 करोड 6 करोड चाहिँ उसले लिएर गएर हामीलाई टाट पल्टाउन सक्छ। यसको लागि पदाधिकारीहरूले अध्ययन गरिदिनु होला, मनन गरिदिनु होला। अहिले देशमा भएका ठुला ठुला सहकारीका बदमासी यसै गरी भएको हो। अन्तबाट बदमासी गरेर पैसा ल्याउँछन्, त्यो पैसा ब्याङ्कमा राख्दाखेरि कहाँबाट ल्याइस् भनेर देखाउनु पर्छ, सहकारीमा राख्दा कहाँबाट ल्याइस् भनेर देखाउनु पर्दैन। त्यस कारणले सहकारीमा राख्न खोज्दा रहेछन् र पछि धेरै पैसा हालेको भने पनि ऊ धेरै पैसा हालेको छ उसैलाई बनाऊँ त अध्यक्ष पनि भनिन्छ। हाम्रो मानसिकताले त्यतापट्टि पनि लाग्छ। त्यसकारण यसमा चाहिँ सचेत हुनुहोला। आफ्नो साथीहरूले जति जति सक्छन्, जुन जुन किसिमले सकेका छन् त्यही त्यही किसिमले चाहिँ त्यहाँ पैसा जम्मा गरेर त्यो अनुसार विकास गर्नुहोला सहकारीलाई भन्ने म यो एउटा सुझाव चाहिँ यहाँको अरू साथीहरूले नदिया हुनाले यो भन्न चाहन्छु। र अब विकासको कुरा, सहयोगको कुरा आयो। सहयोगको कुरामा मैले यसै सहयोग गर्नुपर्दछ। म अहिले जिम्मेवार ठाउँमा छु। जिम्मेवार ठाउँमा भएको हुनाले यहाँहरू सबैको आशा गर्नु राम्रो कुरा हो, तर जिम्मेवारले प्रयोग गर्दा जिम्मेवारी साथै प्रयोग गर्नु पर्यो। बा आमाले चाहिँ ट्याक्क घरमा खाना पकाउँदाखेरि सबै भुँडा भुँडा खुवाउनु परेन। पहिला चाहिँ खुब आजले सबै ल्याप्लुप खाइदियो भने त पछि गएर के खुवाउने? कति छ भागमा, कति आउँछ, कसरी गर्न सकिन्छ, त्यो यहाँहरूको पक्षमा समर्थन रहँदै मेरो हैसियतले भ्याएको सहयोग यहाँहरूलाई गर्ने कुराको म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र विकासको क्रम एकैचोटि झट्ट हुँदैन है, यो पनि यहाँले बुझ्नुहोस्। विकास बिस्तार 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 हुँदै जाने हो। एकैचोटि ठुलो विकास गरियो भने अघि सञ्चालकज्यू सुरेशजीले भनेको जस्तै हाम्रा बसहरू यातायात व्यवसाय डुब्यो भनेको छ नि, त्यो एकैचोटि ठुलो गर्न खोज्या हुनाले डुबेको। बिस्तार बिस्तार पहिला 2टा 4टा 10 8वटा गर्दै गए भए सायद डुब्दैन थियो होला। यस कारणले म यहाँहरूलाई यही किसिमले अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु। यहाँहरू केही वर्षमा भवन छैन भन्नु नपर्ने, केही वर्षमा हाम्रो बसोबास कहाँ गर्ने होला भन्न नपर्ने। अब आएको यो 17औं भयो, 18औं र 20औंमा आउँदाखेरिमा सायद यहाँहरूले चाहिँ केही उपलब्धिपूर्ण ठाउँको, हामी यो ठाउँमा बसेका छौँ, यो हाम्रो आफ्नै हल हो, यही हलमा हामीले कार्यक्रम गऱ्यौँ भन्न पाउनुहुनेछ भन्ने आशा राख्दै म यहाँहरूबाट आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, जय नेपाल।
यसरी तपाईँहरू आइदिनु भयो, हाम्रो सबैको कुरा सुनिदिनु भयो। म मेरो तर्फबाट र रङ्ग्रो भूभू सैनिक सहकारी संस्थाको सम्पूर्ण कार्य समितिको तर्फबाट र सम्पूर्ण उपस्थित तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म आजको यस कार्यक्रमका सभापति श्री फुलबहादुर गुरुङज्यूलाई उद्घाटन सत्र समापन गरिदिनुको लागि र हामी बन्द सत्रमा अब फेरि बस्नेछौँ। तपाईँ हाम्रो समिति चुन्नेछ। हाम्रो अध्यक्षज्यू केही कारणवश उहाँले अस्वस्थ हुनुहुन्छ, त्यस कारणले उहाँले चाहिँ यसपालि चाहिँ उम्मेदवार नहुने भनेर उहाँले जानकारी दिइसक्नु भएको छ। तपाईँ हामी सदस्यहरूबाट नै आज हाम्रो एउटा राम्रो कार्य समिति चुन्नको लागि तपाईँ हामी बस्नुहोस्, के अरे बन्द सत्रमा बस्नलाई अनुरोध गर्दै म आजको यो उद्घाटन सत्र समापन गरिदिनुको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म यो आजको उद्घाटन सत्रबाट बिदा हुने अनुमति चाहन्छु। हस् त नमस्कार, लसो फ्याफुल्ला, जय।
हाम्रो नेत्रवती डप्चोङ गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष सुरेश वाइबाज्यूलाई र यस 17औं वार्षिक साधारण सभाका प्रमुख अतिथि बागमती प्रदेशका सांसद गोविन्द लामाज्यू र यस्तै गरी विशेष अतिथि गङ्गा जमुना गाउँपालिकाका अध्यक्ष भक्त लामाज्यू, यसै गरी विशेष अतिथि नेत्रवती डप्चोङ गाउँपालिकाका वार्ड अध्यक्ष सिद्ध चौधरीज्यू र यसै गरी विशेष अतिथि नेपाल भूतपूर्व सैनिक सङ्घका जिल्ला अध्यक्ष दिलबहादुर गुरुङज्यू लगायत यहाँ 17औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सहकारीका शेर सदस्यज्यूहरू र उपसमितिज्यूहरू लगायत सम्पूर्णमा फेरि दोबारा म मेरो तर्फबाट, म व्यक्तिगत र सहकारीको तर्फबाट म नमन गर्न चाहन्छु। नमस्कार, लसो फ्याफुल्ला। विशेष गरी मैले अघि नै प्रतिवेदनमा कुछ कुराहरू गरिसक्यो। साथमा अहिले यहाँ हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूबाट धेरै सहकारीको विषयमा धेरै कुराहरू हामीलाई सिक्नु पायो, सुन्नु पायो र हामीले नजानेको कुराहरू, नबुझेको कुराहरू तपाईँ हामीलाई बुझाउनु भयो उहाँहरूले। अहिले भनौँ भनेदेखि सहकारी भनेको चिज एउटा पैसाको व्यवहार हो। हामीले पैसा किनेर पैसा नै बेच्ने हो भन्ने मतलब तपाईँहरूसँग पैसा लिने हो, त्यसको बाद तपाईँहरूले नै त्यो पैसा बेच्ने हो। त्यसले गर्दाखेरि हामीले जीवनमा कहिले पनि पैसाको विषयमा लापरवाही, आफन्त, भाइबन्दी भन्ने चिजहरू कहिले पनि गर्नुहुन्न भन्ने चिजहरू अहिले हाम्रो प्रमुख अतिथि, विशेष अतिथिको तर्फबाट यो कुराहरू सम्पूर्ण आइसकेको छ। र फेरि म यही भन्न चाहन्छु, अझ पनि हामीले यो भूभू सैनिकहरूले सञ्चालन गरेको यो सहकारीभित्र भनौँ भनेदेखि हाम्रो यो धादिङ जिल्ला सदरमुकामभित्रमा भूभू सैनिकहरूले तिनवटा चिजको सञ्चालन गर्दै आएको थियो। अघि नै कुरा निक्लिएको थियो, भूभू सैनिकहरूले पहिलो सुरुमा हाम्रै एउटा सुबेदार हनेरी लेफ्टेन्ट सिंहबहादुर गुरुङ साहबले यो धादिङ जिल्लामा यातायात व्यवस्था सुरु गर्नुभएको थियो। भूभू सैनिकले 13 वटा बससम्म किनेर 13 वटा बस चाहिँ सञ्चालन गर्दै आएको थियो। तर त्यहाँ अलिकति सम्पूर्ण त्यही भूभू सैनिकभित्र नै अलिकति लापरवाहीले गर्दाखेरि अनि जति पनि काम गर्ने मान्छेहरूको अन्धविश्वासले गर्दाखेरि त्यो भूभू सैनिकको यातायात व्यवसाय त्यहीँ डुबिगयो। र त्यसको बादमा दोस्रो सञ्चालन हामीले भूभू सैनिकबाट यही धादिङ बेसीमा खानेपानीको पनि गर्दैथ्यौँ। खानेपानी आजसम्म हाम्रो राम्रो टेक्दैछौँ, तर जति भुपुहरूले जति पाउनुपर्ने पानी अझै पाएको छैन। त्यो पानीको लागि चाहिँ अहिले पालिका गाउँपालिका नगरपालिकाले नै अहिले अन्तैबाट पानी ल्याउने भनेर भूभू सैनिकले अझै हामीले त्यो पानीमा यति ध्यान दिएको छैनौँ। र अर्को यही हामीले भूभू सैनिकले अहिले यो रङ्ग्रो बहुमुखी सहकारी हामीले सञ्चालन गर्दैछु। यसको विषयमा धेरै कुराहरू हाम्रो अगाडि आइसकेको छ, तर यो सकभर हामी भुभुहरूले चाहिँ इमान्दारीपूर्वक यो सहकारीलाई चाहिँ अहिले निभाउँदैछ भनौँ। अहिले केही नभए पनि हामीले 12-13 वर्ष भइसक्यो, अझसम्म हाम्रो भूभू सैनिकभित्रको कर्मचारी नानीहरू लगायत सञ्चालक समिति लगायत सबैले साथ दिइरहेकै छ। अझसम्म हाम्रो भूभू सैनिक सङ्घको राम्रै चलिरहेकै छ। फेरि पनि भनेको जस्तो यति राम्रो हामीले नोक्सान फाइदा उठाउनु सकेको छैन, नोक्सान पनि भएको छैन, भने जस्तो हामीले फाइदा पनि उठाउनु सकेको छैनौँ। र यसका लागि अब तपाईँ हामी सबैले इमान्दारीपूर्वक अझै गर्दै जानु पर्यो। र अब लास्टमा म अन्तमा के भन्नु चाहन्छु भने अब जुन समितिहरू नयाँ समिति अहिले गठन गर्छ त्यसले अहिले अलिकति मेहनतको सङ्गमा, इमान्दारीको सङ्गमा अलिकति सचेत भएर दाहिने बाहिने बुझेर अहिले देशमा सम्पूर्ण यो सहकारीको विषयमा हल्ला चल्दैछ, के हो कस्तो हो त्यो सम्पूर्ण चिज बुझेर मात्रै काम गर्दै राम्रोसँग उन्नतिको बाटो लागोस् भनेर भन्दै म अब यो उद्घाटन समारोह यहीँ नै अन्त भएको घोषित गर्दछु र घोषित गर्दछु।